यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। 2064 को पहिलो संविधान सभा निर्वाचनमा ठूलो दल बनेर उदाएको तत्कालीन नेकपा माओवादी पछिल्लो 16 वर्षमा र अहिले हेर्ने हो भने अवसानको डिलमा पुग्दैछ नेकपा माओवादी केन्द्र भन्ने खालको विश्लेषण हुन थालेको छ। र यतिखेर दललाई सच्याउनका निमित्त विधान मार्फत यो सङ्गठनलाई सुदृढ बनाउनु पर्दछ भन्दै नेकपा माओवादी केन्द्र यतिखेर विधान सम्मेलन गरेको छ। र के यो विधान सम्मेलनबाट नेकपा माओवादी केन्द्रले विगतको गल्तीलाई सच्याउँदै भविष्यलाई सुदृढ गर्न सक्ने वातावरण तय गर्न सक्यो या सकेन त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद नेता लेखनाथ दाहाल र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
कार्यक्रममा ल, हुन त तपाईँको दलको नाम नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राख्नु भएको छ। अब यसको थुप्रै अर्थ छ है। केन्द्र भनेको केन्द्र नै सीमित, तपाईँको दल गाउँ गाउँमा छैन, जनताको मनमा छैन क्यारे, यहीँ ठुला केही नेताहरू हुनुहुन्छ क्यारे। केन्द्र नेकपा भन्नुभएको छ, कम्युनिस्ट नै होइन यो दल। 64 को पहिलो संविधान सभा निर्वाचनमा एउटा उभार ल्याएको थियो यो दलले, ठुलो दल बनाएको थियो। पछिल्लो 16 वर्षमा अवसानको डिलमा पुगेको छ। किन यस्तो भयो तपाईँको दल?
यहाँले सुरुमै भन्नुभयो कि 64मा आउनुभन्दा अगाडि हाम्रो भूमिका के थियो भन्दा नेपालको सन्दर्भमा नेपाली जनताका समस्याहरू, मनोविज्ञानहरू, सामाजिक समस्या, राष्ट्रिय समस्या, सामन्तको प्रतिनिधि संस्था, राष्ट्र संस्थाको विरुद्धमा सङ्गठित विद्रोह गर्ने मुख्य एजेन्डासहित दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितका अधिकारहरू संस्थागत गर्ने, शासन सत्तामा समान पहुँच स्थापित गर्ने उद्देश्य त हामी युद्धमा थियौँ। हाम्रो पार्टी क्रान्तिकारी पार्टी हो। क्रान्तिकारी पार्टीको नेतृत्व सत्य अध्यक्ष प्रचण्डले गर्नुभयो होइन, होइन त्यो मैले यहाँ राखेँ नेतृत्व थियो।
पार्टी हो नभन्नुहोस् न, पार्टी थियो भनौँ न, त्यतिखेर भ्रममा राख्नु भएको छ तपाईँहरूले।
हामीले हाम्रा मुद्दाहरू उठान गऱ्यौँ, ती मुद्दाहरू स्थापित गऱ्यौँ, मुद्दाहरू संविधानमा संस्थागत गरेर हामी यहाँ आयौँ। 64मा आउँदा होइन संविधान बनिसकेका थिएन, हामी शान्ति प्रक्रियामा आएका थियौँ। शान्ति प्रक्रियामा आउँदा हजारौँ जनताको सङ्गठित विद्रोह मार्फत त्यसको नेतृत्व गरेको पार्टी नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी थियो, जसको केन्द्रीय समिति 35 जनाको थियो।
मेरो प्रश्न अहिले वर्तमानतिर, इतिहासतिर होइन, वर्तमानबाट इतिहासतिर जाउँ न।
हो, मैले यहाँ जोड्न खोजेँ, मैले जोड्न खोजेँ, त्यहाँ इतिहास जोडिन्छ होइन, इतिहास जोडिन्छ। इतिहासको जसले सम्मान गर्दैन त्यसले वर्तमानमा प्रगति गर्न सक्दैन।
सम्मान त तपाईँको दलले गरेन नि इतिहासलाई।
मैले कहाँनिर जोड्न खोजेँ भने होइन, हो होइन, मैले
सुन्नुहोस् न, तपाईँले बहुत राम्रो कुरा गर्नुभयो, इतिहासको सम्मान त तपाईँको दलले गरेन। जसरी सुन्नुहोस् न, 52 पछिको यो युद्ध भएको थियो, सशस्त्र आन्दोलन गरेर माओवादीको जुन उभार आएको थियो, त्यसको सबभन्दा बढी बेइमानी र धोका दिने काम त तपाईँको दलले गर्यो नि, गरेन? अनि इतिहासको सम्मान अब जुन एजेन्डामा तपाईँहरूले आन्दोलन गर्नुभएको थियो त्यो एजेन्डा स्थापित गर्ने अवसर पाउँदा के गर्नुभयो?
कसरी भन्न सक्नुहुन्छ? 52 होइन, हामी तपाईँलाई भन्नैपर्छ, यो मुलुकमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक सहितको राज्य व्यवस्थाको परिकल्पना, संविधान सभाको निर्वाचन होइन, संविधान सभाको निर्वाचनको माग त माओवादीले राखेको थियो नि।
तपाईँको दलले के गर्यो? त्यसको परिणाम खै भने, निष्कर्ष खै, परिणाम खै त्यसको
त्यो अहिले होइन, यो मुलुक अहिले त्यही मुद्दामा चलेको छैन, त्यही मुद्दा संविधान संस्था भएको छैन।
खै, त्यो मुद्दाको फल खै भने, त्यो मुद्दाको दुष्परिणाम भोगिरहेछ मुलुकले यतिखेर।
फल के चाहियो? तपाईँ यहाँ होइन काठमाडौँ बसेर हुन्छ, तपाईँले गाउँमा सोध्नु परेन गाउँको हालत के थियो हाम्रो 63भन्दा अगाडि, यो मुलुकको अवस्था के थियो, बाटो, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य, हामी सबै होइन 64भन्दा अगाडि भौतिक पूर्वाधारको हिसाबले होस्, विकासको दृष्टिकोण हिसाबले, शिक्षा स्वास्थ्यको दृष्टिकोण हिसाबले होस्, जति चाहिँ अब जनताको बिचमा जति अधिकार पुग्नु पर्थ्यो अधिकारको हिसाबले अथवा विकासको हिसाबले, 64भन्दा अगाडि के थियो र अहिले 79भन्दा अगाडि के छ हेरौँ त, गरौँ त होइन।
अहिले ठिक छ, ठिक छ। लाखौँ युवा गाउँ गाउँबाट अहिले सहर विदेश जानका लागि आइरहेका छन्। ल त्यसो गर्दा गर्दै पनि तपाईँको दल चाहिँ फेरि अवसानको डिलमा किन पुग्यो त? त्यसो हो भने तपाईँको कुरा पत्याइदिनु पर्ने हो भने
ल होइन, पत्याइदिनु, सत्य त पत्याउनु परिहाल्यो होइन।
अवसानको डिलमा किन पुग्यो तपाईँको दल?
यहाँ अब
विघटन हुँदैछ तपाईँको दल, छैन बाँकी नै सिद्धियो अब।
होइन, अब तपाईँले त्यसो भनेर हुन्छ होइन।
खै त देखिँदैन त समाजमा, हेर्नुहोस् त।
माओवादी राष्ट्रिय राजनीतिक हिसाबले सङ्ख्यात्मक हिसाबले 64मा हामी 243 हुँदा त्यतिखेरको तत्कालीन नेकपा एमाले 29 सिट थियो नि त, तपाईँले बिर्सिनुहुन्थ्यो। हामीले 120 प्रत्यक्ष, पछि जनमोर्चासँग एकता गर्दा 121 प्रत्यक्षतर्फ हामी बहुमतमा थियौँ। त्यसो हुँदा कङ्ग्रेसको 33 थियो, एमालेको 29 थियो। सङ्ख्यात्मक हिसाबले घटबड हुनसक्छ। राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर हेर्नुहोस् त, माओवादीको नेतृत्व वरिपरि त राष्ट्रिय राजनीति घुमेकै होला नि। 64 पछि यो व्यवस्था छौन्जेल, यी मुद्दा छौन्जेल, सङ्घीयता र गणतन्त्र छौन्जेल माओवादी कमजोर हुँदैन, माओवादी अवसान हुँदैन, माओवादी गतिविधि कमजोर हुन सक्छन्, गणित हिसाबले थोरै तलमाथि हुनसक्छ। अहिले पनि त राष्ट्रिय राजनीतिक केन्द्रमा त माओवादी नै होला, किनभने प्रचण्ड नै हुनुहुन्छ।
माओवादी नै छ भन्ने तपाईँहरूलाई भ्रम छ होइन?
अनि तपाईँले भनेको जो अवसान भन्ने कुरा चाहिँ के छ भने त्यो सत्य होइन, सत्य होइन, होइन होइन।
हामीले भने होइन, तपाईँकै नेताहरू कार्यकर्ताहरू भन्न थाल्नु भएको छ, अध्यक्षज्यू पनि भन्न थाल्नु भएको छ।
हामीले अध्यक्षले भन्नुभएको छैन, हामीले के भनेको छ भने अहिलेको बदलिँदो परिस्थितिमा शान्ति प्रक्रियामा आइसकेपछि शान्ति प्रक्रियासँग हामीले कार्यनीति सिफ्ट गऱ्यौँ, समाजवादी क्रान्तिको नेतृत्व गर्ने हामीले 8औं महाधिवेशनबाट कार्यदिशा पास गर्नु, त्यसमा समाजवादी क्रान्तिको नेतृत्व गर्न लायक पार्टी बनाउनु पर्यो। हिजो माओवादी पार्टीले आफ्नो भूमिका पुरा गर्यो, होइन, दीर्घकालीन जनयुद्धको रणनीति मार्फत जनताको मुद्दा स्थापित गर्ने, जनताको अधिकारलाई शासन सत्तासम्म ल्याउने कुरा, जनताको शासन सत्तामा समान सहभागिता बनाउने
ल ल ल, एक शब्दमा भन्नुहोस्, अहिले माओवादी राम्रै गरिरहेछ
होइन। माओवादीले आफ्नो भूमिकामा माओवादी कमजोर छैन, माओवादी निर्वाह गर्नुपर्ने भूमिकामा कुनै पनि कमी देखिँदैन।
छैन भन्ने तपाईँलाई भ्रम छ। ल, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल अब मुद्दै जितेर यो नाम राख्न पाउनु भएको छ यहाँले, होइन? यता नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी केन्द्र, नेकपा जहाँ पनि जोडिन्छ, तपाईँहरू सबै वास्तवमा कम्युनिस्टै हो। र यहाँ विशेषतः ठोस रूपमा नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी यतिखेर कम्युनिस्ट हो। यो त भौतिक रूपमै सकिँदैछ, अवसानको डिलमा छ भन्छन् नि, के हो सही कुरा हो यो?
होइन, अब कम्युनिस्ट को हो के हो भन्ने कुरा उसले के कार्यदिशा लिएर हिँडेको छ, के काम गरेको छ भन्ने कुराले निर्धारण गर्छ के। कम्युनिस्ट हुने भनेको मार्क्सवादी लेनिनवादी दार्शनिक अवधारणा अनुकूल समाजलाई रूपान्तरण गर्ने कार्यदिशा लिएर हिँड्ने पार्टीहरू हुन् ती कम्युनिस्ट पार्टी।
माओवादीले समाज रूपान्तरण गर्यो रे नि त।
अब मूलत के भन्नु होला भने जस्तै भनौँ न, अब म भन्छु त, म तपाईँलाई भन्छु
52को सशस्त्र युद्ध, त्यसपछि 64को संविधान सभाको निर्वाचन पछाडि यता आउँदाखेरि उनले जुन मुद्दाहरू स्थापित गर्यो, अहिलेको राजनीति त्यसमै केन्द्रित छ भन्ने यहाँ लेखनाथ दाहालको दावी छ।
दुई तिनवटा कुरा म तपाईँलाई अलिकति राखिदिन खोजेँ मात्रै कि माओवादी पार्टीले 52 सालमा हतियार उठाउने निर्णय गर्यो।
दाबी नभन्नु, सत्य हो भनिदिउँ न।
त्यो निर्णय उसको समाजको आवश्यकता थियो कि एकैछिन यहाँको पनि पर्छ।
होइन होइन, पढ्नुहोस्।
त्यो निर्णय चाहिँ विदेशीहरूको इसारामा गरेको थियो माओवादीले पनि भन्छन्।
अब म चाहिँ त्यो ठाउँ पुगेको छैन।
समाजको आवश्यकता हो कि विदेशीको इसारामा गरे?
आज बिहान एउटा सिपी मैनालीजीको इन्टरभ्यू सुन्दै थिएँ। म भारत प्रवासमा थिएँ, हामी 46 सालको आन्दोलनको तयारीमा थियौँ।
हो,
मलाई चाहिँ नि भारतीयहरूबाट आयो राजतन्त्र राखुन्जेलसम्म तिमीहरू कहाँ लोकतन्त्र हुँदैन, त्यस कारण राजतन्त्र सिद्ध्याउन तिमीहरूलाई हामी चाहिँ नि दिन्छौँ, होइन तिमी थाल भनेपछि मदन भण्डारीले पनि मानेनन्, मैले पनि मानिनँ।
सशस्त्र युद्ध सुरु गर भनेर सिपी मैनाली भन्दै हिँड्नु भएको छ।
त्यसपछि हामीलाई छोडेर उता गएका हुन् उनीहरू त्यो मुद्दा बोक्न भनेर सिपीले भने बिहान सुने मैले।
हो,
अब सिपीसँग नै फेरि मेरो 64मा तिमी राजावादी हौ भनेर मैले चाहिँ विद्रोह गरे हो, होइन, मैले लिखितै छ, मैले किताबमै लेखेको छु, होइन, त्यता नजाउँ।
ठिकै छ, त्यो विद्रोह पछि कुरा हो। त्यो घटना चाहिँ के थियो?
अब त्यो घटना अब
यदि त्यो सत्य थियो भने माओवादीको आन्दोलन युद्ध कसको इसारामा भएको थियो?
जस्तो भन्नुहोस् न, मेरो आफ्नो आफ्नो विश्लेषण भन्नुहुन्छ भने ऊ बेला मैले मेरा साथीहरू त्यही त अब सुरेश वाग्लेहरू हामीसम्म बेलाका साथी, हामी त ठुलो डिस्कस गरेका छौँ।
प्रश्न उब्जिन्छ नि।
मैले त्यो बेला हतियार उठाउने कुरालाई उग्र वामपन्थी गल्ती हुन्छ होला साथी हो भनेकै हो, होइन। मैले अस्ति पनि त्यहाँ एउटा मूल्याङ्कनमा मैले बोलेँ। दोस्रो चरणमा त्यसले एउटा राम्रो विकास गर्यो कि नेपालको कम्युनिस्ट आन्दोलनमा पहिलो पटक त्यो सशस्त्र युद्ध दुर्गम ठाउँमा पुग्यो, दलित जनजाति जस्ता चाहिँ वर्गीय धरातलमा पुग्यो, मधेसमा जम्मै ठाउँमा नि। त्यसले वर्गीय वर्गमा पार्टी पुग्यो भन्ने मलाई पनि अलिकति अनुभूति भयो त्यो बेला। यद्यपि म त्यहाँ संलग्न थिइनँ, किनभने वर्गीय पुग्यो नि त, रिमोट दुर्गम ठाउँमा पुग्यो, त्यसले राम्रो दिइरहेको थियो।
तर त्यसले के दियो भन्ने प्रश्न अहिले उब्जिएको छ।
अब त्यस पछिल्ला चरणका कामहरूमा चाहिँ गम्भीर चाहिँ ब्लन्डर त्रुटिहरू भए।
कसले गरे?
अब त्यो त माओवादी पार्टीले गर्यो नि, कसले गर्यो, मैले गर्ने होइन।
अनि यो स्वीकार्न तयार छैन माओवादी, सकिन तयार छ बरु।
त्यही जबसम्म उहाँ स्वीकार्न तयार हुनुहुन्न नि, त्यो स्वीकार्न तयार नहुँदासम्म उहाँहरूको गतिमा अगाडि जाँदैन।
ल,
म एउटा भनौँ, किन भन्नुलाई त्यो उसमै पनि शान्ति प्रक्रियामा आउने बेलामा पनि कोही बढ्ता चर्चामा छन्, होइन, कोही चर्चा नभएका हुन्छन् नि मान्छे। त्यो दिननाथ शर्माजी पहिलो काठमाडौँमा भत्क्यौरुको रूपमा आउनुभएको, त्यो बेलामा भत्क्यौरू भने पहिले यसो कुरा गर्न आउने हुन्छ नि त, अब शान्ति वार्तामा आउने भनेर।
भत्क्यौरी भने के? हजुर।
माधव नेपालले के भने भन्नु होला भने हाम्रा मान्छेहरूलाई घाँटी रेट्नेहरूलाई बल्खु निषेध भने। अनि मोहन विक्रमले व्यक्तिगत कुरा गर्न पनि हामी तयार छैनौँ भने त्यो बेला रेकर्ड खोज्नुहोस् त, मैले यति मेहनत गरेर 4 बुँदे चाहिँ त्यो बेला टाउका मोल तोकेको थियो नि त, उहाँहरूलाई आतङ्ककारी भनेको थियो। आतङ्ककारी भन्नेसँग उनीहरू वाममोर्चाको तर्फबाट नेकपा, म त्यो बेला तत्कालीन माले थिएँ, सिपिमा हामी सँगै थियौँ। बुढाहरूले धेरै मानेनन्, तर धेरै गरेर हामीले 4 बुँदे सहमति गऱ्यौँ। त्यो लिखित छ दुनियाँमा।
शान्ति वार्तामा आएपछि के गर्ने भन्ने हाम्रा पनि थिए कैयौँ कुराहरू, रिजर्भेसन थिए। अब त्यसपछिका दिनहरूमा लगातार हामीले संवाद नगरेका होइनौँ।
होइन, मूल प्रश्न के हो भने सुन्नुहोस् न, मलाई तपाईँलाई रिफ्रेम गर्नै पऱ्यो।
तर त्यहाँ हरेक स्तरमा गल्ती भयो के, गल्ती कहाँनिर
सुन्नुहोस्, 52 साल फागुन 1 गतेबाट सुरु गरेको उहाँहरूको जनयुद्ध, उहाँहरूको नामको जनयुद्ध र सशस्त्र युद्ध त्यो समाजको आवश्यकता थियो कि थिएन?
त्यसको बैठान गलत ढङ्गले भयो के। जस्तो पहिलो गल्ती मैले 1 2 3 भन्नु न, 1 2 1 2 3 म भन्छु।
र त्यसले जुन एजेन्डाहरू स्थापित गर्यो त्यो कसका लागि?
पहिलो गल्ती कहाँनिर गर्यो भन्नु होला भने शान्ति प्रक्रियामा आइसकेपछि त्यो संसदमा पस्न हुन्न भनेको पस्यो।
युद्ध गल्ती थियो कि थिएन?
83 गल्ती थियो त, त्यही गल्तीले त उहाँहरूलाई संसदवादीमा पतन गरायो।
युद्ध गल्ती थियो होइन?
युद्ध गल्ती त सबै भन्दिनँ म, त्यो बैठानमा चाहिँ आएर चाहिँ सुरुमा चाहिँ नगर्दै हुँदो भन्ने थियो, यसले उग्र वामपन्थी गल्ती गर्छ भन्ने लागेको थियो। तर पछि आएपछि यसलाई एउटा पावरमा आइसकेको थियो, त्यसलाई चाहिँ नि बैठान गर्ने ठाउँमा आएर चाहिँ मिस्टेक भयो।
ल लेखनाथजी, तपाईँ मार्फत
त्यो कुरा उहाँहरूले कहिले रियलाइजेसन गर्नुहुन्छ पनि गर्नु होला। म के के मिस्टेक भयो भन्नु भन्छ भने 1 2 3 4 5 भन्छु
ठिक छ, होइन
म यहाँ आउँछु है।
है।
यस्तो छ।
तपाईँ मार्फत सम्पूर्ण माओवादीहरूलाई उठेको प्रश्न, 52 फागुन 1बाट सुरु गरेको सशस्त्र युद्ध तपाईँहरू गौरवमय जनयुद्ध भन्नुहुन्छ, त्यो नेपाली समाजको आवश्यकता थिएन, विदेशीहरूको इसारामा राष्ट्रमाथि गरेको युद्ध थियो तपाईँहरूले भन्ने आशंका जन्मिरहेको छ। यो प्रश्न ऐतिहासिक प्रश्न हो, तपाईँहरूको माथि जहिले पनि आइरहन्छ। त्यो बेलाको उग्र वामपन्थी भड्का अरू कम्युनिस्ट भन्नेहरूका निमित्त र त्यस पछाडि युद्धको बैठानपछि संसदीय भासमा जसरी चुर्लुम्म डुबेर सत्ताको चास्नीमा यहाँहरू डुबेर हिजो जुन एजेन्डाका निमित्त 17,000 मानिस मारिएका थिए त्यो एजेन्डा छाड्नु महाअपराध हो र यहाँहरूले नै त्यो जनयुद्धलाई अपराधीकरण गरिदिनु भयो। यहाँहरूकै कारणले, अरू कसैले होइन। अरूसँग जनयुद्ध महान हो कि अपराधिक बनाउने जिम्मा अरूले गर्न सक्दैन थियो, अन्तत यहाँहरूको कारणले त्यो गर्नुभयो। अब यो सत्य जति छिटो तपाईँहरू स्वीकार्नुहुन्छ त्यति छिटो तपाईँहरूले गर्ने थप गल्तीबाट मुलुकले त्राण पाउँछ के? यो चाहिँ बुझ्नुहोस् न लेखनाथजी, तपाईँ मार्फत सम्पूर्ण माओवादीहरूलाई यो आग्रह हाम्रो।
अब यहाँले जसरी विषयवस्तु पस्कन खोज्दै हुनुहुन्छ, पहिले त ऋषि दाइले जे कुरा राख्नु उहाँप्रति मेरो उच्च सम्मान छ। पछिल्लो समयमा अदालतबाट उहाँले चाहिँ नेकपा नलग्दै सेबोटेज नगर्दै हुन्थ्यो, अदालतले फैसला नगरे हुन्थ्यो भने सायद अहिले न ओली रहन्थ्यो न एमाले रहन्थ्यो, किनकि नेकपाले चाहिँ साधारण सदस्यबाट पनि बर्खास्त गरिसकेको थियो। झन्डै हामी 80% नेकपाको केन्द्रीय सदस्य थियौँ। हामी 80% केन्द्रीय सदस्यले कमरेड केपी ओलीलाई साधारण सदस्यबाट बर्खास्त गरेको अवस्थामा के गर्दै तत्कालीन अदालतले नेकपा उहाँको नाममा चाहिँ गरिदियो। त्यसपछि के भने एमाले र माओवादी भनेर छुट्टै पार्टी विभाजन गरिदिएका कारणले अहिले एमाले छन्, ओली छन्। सायद मलाई लाग्छ उहाँको ठुलो then छ अहिले एमाले रहनुमा, होइन ओली रहनु, ओलीको नेतृत्व रहनुमा उहाँको विशेषता हो। फेरि भले उहाँको आफ्नै दृष्टिकोण छ, उहाँले जनयुद्धलाई बुझ्ने कुरा यहाँले जसरी अपमानित ढङ्गले चाहिँ जनयुद्धको बारेमा बहस गर्न खोज्नु भएको छ।
अपमानित होइन नि, अपमानित त यहाँले गर्नु भएको छ।
मैले एकछिन म यहाँ राख्दैछु,
यहाँहरूको कार्य र राजनीतिले त्यो युद्धलाई अपमानित गरिरहेको छ।
मैले यहाँ होइन यहाँ सुन्नुहोस्, होइन मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस् न।
लेखनाथजी दोहोऱ्याएर भन्छु, तपाईँहरूको कार्यले, माओवादीको अहिलेको राजनीतिले त्यो युद्धलाई अपमानित गरिराखेको छ
हाम्रो प्रष्ट दृष्टिकोण छ, हामी मार्क्सवाद लेनिनवाद माओवादको आलोकमा हामीले सङ्गठित विद्रोह गरेका हौँ। यहीँ देशका हामी गरिबका छोराछोरी लागेका हौँ, इन्डियन आएका होइनन्, अमेरिकन आएका होइनन्। भारतप्रति हेर्ने हाम्रो प्रष्ट दृष्टिकोण छ। हामीले भारतीय विस्तारवाद भनेर पछिल्लो चरणमा सुरु युद्धसम्म घोषणा गर्ने परिस्थिति पैदा भएको। यहाँ देशैभरिका दलित, महिला, जनजाति, मधेसी, मुस्लिम उपेक्षित उत्पीडित विद्रोह गरे लाखौँ जनताको सहभागितामा भएको जनयुद्धलाई तपाईँ के भन्नुहुन्छ? विदेशीको इसारामा गएको भन्नुहुन्छ। यहाँ तपाईँ हेर्नुहोस् त, तपाईँले सोध्नुहोस् न, सिपी मैनालीले के भन्छन् छोडिदिनुहोस्, उहाँहरूको पोजिसन के छ, हैसियत के छ, उहाँले कसरी हामीलाई ललकार्छन्, ललकार त्यो सब नाटक हो।
र आशंका जन्मिएको छ नि। सिपी मैनालीहरू भनिरहनु भएको छ, मदन भण्डारीहरूले अस्वीकार गरेको विषयलाई बोकेर हिँड्नुभयो यहाँहरूले।
उहाँहरूलाई बोल्न असाध्यै चाहिँ यो कृत्रिम कुरा गर्न असाध्यै आउँछ, कृत्रिम कुरा हामी गर्दैनौँ। त्यस कारण मैले तपाईँलाई भन्नु न, हामी कहाँ शहीदमध्ये कुन चाहिँ जात छैन? 125 जात जातिमध्ये सबै जात जाति सहभागी थिए, सबै जात जाति शहीद छन्।
जनताको सहभागितामा मेरो प्रश्नै होइन, तपाईँहरूले जसरी दुरुपयोग गर्नुभयो नि त्यो जनताको आक्रोश हो।
तपाईँले भन्नुभयो नि के इन्डिया, तपाईँ भारतको इसारा कोही भारतीय मर्या देख्नु भएको छ, शहीद भए देख्नु भएको छ? जनयुद्धको ताका होइन, जनयुद्ध होइन, जनयुद्ध ताकामा जो सङ्गठित विद्रोहमा आम जनता सहभागी भएको प्रमाण केले देखाउँछ भने शहीदको लिस्ट हेर्नुहोस् त, त्यहाँ भएका सबै जात जाति, क्षेत्र, वर्ग, लिङ्ग, चाहे कर्णाली होस्, चाहे चाहिँ इलामदेखि डडेलधुरासम्म, अथवा चाहिँ सामान्य चाहिँ अब गरिब चाहिँ किसान मजदुरदेखि लिएर होइन, सबै एउटा सङ्गठित विद्रोह थियो, जनताकै बलमा लडेको विद्रोह थियो, प्रचण्ड नेतृत्व गर्नुभएको थियो।
तर नेताहरू त भारतमै गएर बसे, नेताका छोराछोरी विदेशमै पढिरहेका रहेछन्, कहिले देखियो। तर किन बिर्सियो त त्यो गरिबलाई, त्यो सीमान्तकृतलाई, त्यो निमुखालाई, त्यो तथाकथित तल्लो जातलाई किन बिर्स्यो तपाईँको दलले?
अनि तपाईँले भन्नुभयो नि, तपाईँले होइन बिर्स्यो बिर्स्यो त हो बिर्स्यो बिर्स्यो। तपाईँले संसदमा गएर हेर्नु भएको छ?
छर्रा बोकेर बाँचिरहेका छन् तपाईँका लडाकु, माओवादीका लडाकु छर्रा बोकेर बाँचिरहेका छन्।
त्यहाँ संसदमा हेर्नु भएको छ? होइन, तपाईँले एउटा प्रश्न जवाब दिनुहोस् न, संसदमा हेर्नु भएको छ? त्यहाँ दलित छन्, महिला छन्, जनजाति छन्, मधेसी छन्, मुस्लिम छन्, उपेक्षित उत्पीडित छन्, हामी जस्ता गरिब किसानका छोराछोरी छौँ।
केही व्यक्ति छन्, सीमित व्यक्ति छन्।
त्यो कसका कारणले आएको? कोही व्यक्ति होइन, प्रतिनिधित्व कुरा हो।
प्रतिनिधित्व कुरा चाहिँ के भने समग्र शासन।
त्यतिका निमित्त थियो आन्दोलन, 10 वर्षको युद्ध त्यति मात्रै थियो।
अनि हामीले उठाएको मुद्दा यिनै होइन, हामीले हाम्रा मुद्दा कुन छोड्यौँ भन्नुहोस् त? सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश र समानुपातिक हो।
व्यवहार त सबै छोड्नु भयो नि। यो मुलुक सङ्घीयता जस्तो छ, सङ्घीयता सङ्घीयता जस्तो छ, गणतन्त्र गणतन्त्र जस्तो छ, लोकतन्त्र लोकतन्त्र जस्तो छ।
कस्तो कस्तो हुनुपर्थ्यो?
ल सिकाउनु पर्छ उहाँहरूलाई, पढाउँछौँ।
स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, प्रष्ट तीन तहको सरकार हो।
लेखनाथजी कस्तो हुनुपर्छ, यो देशका राजनीतिक दलहरूलाई पढाउनै पर्छ, लोकतन्त्र कस्तो हुनुपर्छ, संस्कृति भने के हो, लोकतन्त्र भने के हो, पढाउँछौँ हामी, सिकाउँछौँ, सिकाउँछौँ,
हो हो होइन, समस्या संविधानमा होइन, समस्या संविधानमा होइन, संविधानको सफल कार्यान्वयनमा समस्या छ, सरकारको नेतृत्व प्रदानमा समस्या छ, हाम्रा शासकीय क्षमतामा समस्या छ, तर संविधानमा समस्या छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा समस्या छैन।
ल सिकाउँछौँ। तपाईँहरूको नियतमा खोट छ।
तपाईँले यत्रो लडाइँ लडेर जनतालाई अधिकार सम्पन्न बनाउने माओवादी चाहिँ तपाईँ के गर्नुहुन्छ? यो चाहिँ अपराधीकरण भयो, यस्तो भयो, हत्यारा भयो भन्नुहुन्छ। त्यसो भए मजाले सत्तामा बसेर संस्था भ्रष्टाचार गरेर वर्षौँदेखि यो मुलुकलाई लुटी लुटेर आएको तपाईँलाई के छ सम्मान गर्ने परिस्थिति पैदा भएको छ।
लेखनाथजीले प्रश्न बुझ्नु भएन, लेखनाथजी प्रश्नलाई सही ढङ्गबाट बुझ्नु भएन भने सही ढङ्गबाट प्रश्नलाई बुझ्नुहोस् न।
त्यस कारणले म प्रष्ट बुझेको छु, पछिल्लो समय जनयुद्धलाई कसरी अपराधीकरण गर्ने, कसरी राष्ट्रियकरण गर्ने, कसरी गर्ने भन्ने विषयमा होइन हो प्रतिगामीहरू लागेका छन् होइन।
अरूले गर्नै सक्दैन भने जनयुद्धलाई अपराधीकरण गर्ने हो भने माओवादीले बाहेक गर्नु सक्दै सक्दैन, तपाईँहरूकै हरकतले गर्ने हो।
कसरी हामीले कहाँ छोड्यौँ, हामीले कहाँ छोड्यौँ, हामीले कहाँ छोड्यौँ भन्नुहोस्?
अब देखियो त व्यवहारमा सत्तामा रहँदा तपाईँले के के गर्नुभयो, कति गल्ती गर्नुभयो, ल भन्नुहोस् ऋषिजी, कुन कुन 1 2 3 4 5 गल्तीले गर्दाखेरि त्यो जनयुद्ध जो उहाँको शब्दमा सबै जाति सबै भूगोलका मानिसहरूले उत्साह साथ सहभागिता पनि जनाएको थिए, तथापि त्यो सबै कुरालाई बिर्सेर यो सत्ताको चास्नीमा जसरी चुल्लुम्म माओवादी
जनताका मुद्दा कहाँ छोड्यौँ हामीले? शहादत पनि भएको थिए।
मैले भनिहालेँ नि,
डुबिरहेछ नि, गल्ती कहाँ कहाँ भयो तपाईँले भन्नु नि, 1 2 3 भन्नुहोस्।
पछिल्लो चरणमा शान्ति प्रक्रियामा आइसकेपछि का घटनाहरूमा उहाँहरूले समाजकै गलत ढङ्गले एनालिसिस गर्नुभयो जस्तो लाग्छ मलाई, जसले गर्दा 1 2 3 धेरै गल्ती भयो। पहिलो त उहाँहरूले के भन्नुभएको थियो भने अन्तरिम सरकार भन्नुभएको थियो कि सर्वपक्षीय सम्मेलन
गोलमेज सम्मेलन।
गोलमेज चलन, अन्तरिम सरकार, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
है, अन्तरिम सरकार, त्यसमा अन्डा चाहिँ मेरो चाहिँ निकै ठुलो जोड थियो। पार्लियामेन्ट नल्याई गिरिजा नमान्ने हामी पनि थियौँ त त्यहीँ। अब ठिक छ, पार्लियामेन्ट लिएर आइसकेपछि आफू पार्लियामेन्टमा जाने होइन, त्यो पार्लियामेन्टलाई विघटन गराएर गोलमेच गर्ने र चाहिँ नि त्यही पार्लियामेन्टले गरे नि हुन्छ, त्यसले चाहिँ नि अन्तरिम सरकार बनाएर त्यो अन्तरिम सरकारको माध्यमबाट चुनावमा जाउँ संविधान सभामा भन्ने चाहिँ असाध्यै जोड म आफूले चाहिँ प्रचण्डसँग धेरैपटक राखेँ। अब उहाँ मान्नु भएन।
त्यसो गर्दा तपाईँको पनि सहभागिता हुन्थ्यो र हो?
हामी त सहभागी नै थियौँ, हामी पनि त्यो बेला संविधान सभामै थियौँ नि, हाम्रो परिसरी सांसदै थिए होइन।
अनि त्यसो गर्दा चाहिँ अनि
त्यो बेला कुरा त्यो गल्ती के हो भने उहाँलाई त्यो संसदवादमा चाहिँ धकल्न सहज भयो कि, पहिलो कुरा।
त्यहाँनिर कसरी गल्ती भयो त?
र अर्को के मौका पायो भने त्यहाँ गइसकेपछि उहाँहरू चाहिँ ठ्याक्क जो प्रतिक्रियावादीको लिडरसिप भएको सत्ता त परिवर्तन केही नै भएको थिएन नि त, केही नै भएको थिएन। जम्मा जम्मी उहाँहरूको चाहिँ नि शान्ति प्रक्रियाले के गरेको थियो भने उहाँको जनसरकार विघटित भएको थियो, उहाँको सेनाहरू चाहिँ नि अब माओवादीको पकडबाट बाहिर गएको थियो, त्यति मात्रै त भएको थियो। राज्य सत्ता त्यही त पहिलो कुरै चाहिँ नि त्यो माग छैन, संविधान
गल्ती नम्बर 1 के हो रे? छिटो भन्नुहोस् त, गल्ती नम्बर 1 संसदीय भात सुरु गर्यो, संसदीय राजनीति सुरु गर्यो माओवादी, त्यो गल्ती थियो।
त्यहाँ गल्ती नै गर्यो।
दोस्रो
दोस्रो कुरा के हो भन्नु होला भने पछिल्लो चरणमा आइसकेपछि संविधान सभाको निर्वाचन भएपछि माओवादी पार्टी सबभन्दा ठुलो शक्तिशाली थियो। त्यो बेला हामीलाई पनि थाहा थियो कि हामी पनि त्यहाँ थियौँ कि ठुलो जनमत संविधान त्यो बेलामा माओवादीले पनि सारेको उत्पीडित वर्ग समुदाय सबैको मुक्तिको लागि काम हुने ढङ्गको संविधान बनाउनु पर्छ भन्ने जो मामला थियो त्यसमा संविधान सभाकै पनि अरू पार्टीका पनि जसो भने त्यो आदिवासी जनजाति अनेकका चाहिँ शक्तिहरूले ठुलो दबाब दिएर यो बाटोमा 2/3 बहुमत बनाएर पनि संविधान घोषणा गर्नुपर्छ भन्ने जो चाहिँ दबाब थियो त्यो उहाँहरू पछाडि
पहिलो संविधान सभाले संविधान ल्याउन नसक्नु गल्ती माओवादीको हो, दोस्रो गल्ती।
हट्दिएर चाहिँ नि के भयो त भन्दा त्यो त राजनीतिक लडाइँ थियो त, 2/3 आफ्नो साथमा आउँथ्यो।
ल दोस्रो नम्बर गल्ती, तेस्रो
अब त्यसपछिका त जम्मै कुरा चाहिँ प्रतिक्रियावादी राज्य सत्ताको खेलौनातिर पुगिहाल्नुभयो। पुगिसकेपछि त उनले जे जे भन्छ त्यही त्यही हुन थाल्यो।
अनि होइन होइन।
अब जस्तो भने म एउटा राजनीतिसँग एउटा कुरा गर्छु, मैले जस्तो मेरो मुद्दासँग जोडिया हुनाले मैले मुद्दा वास्तवमा उहाँहरूको अन्तर्विरोध बनेको होइन, उहाँहरू सिंहासनमा चढेको बेलामा हालेको। मैले ए बाबा यसो काम नगर्नुहोस् भन्दा उहाँहरूलाई के लागेको थियो भने अब हामीलाई कसले च्यालेन्ज गर्ने, यस्तो दमनकारी सत्ता थियो उहाँहरूको संयुक्त सरकार, जसले चाहिँ विप्लवलाई देशमा 7 सालमा काङ्ग्रेसले पार्टीमाथि, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको थियो, उहाँहरूको सरकारले दोस्रो पटक नेपालको इतिहासमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो। यो कलङ्क बोक्या सरकार हो, ओली प्रचण्डको सरकार भनेको, त्यो नेकपाको सरकार भनेको हो। कुरो प्रतिबन्ध लगायो 7 सालमा काङ्ग्रेसले, 8 सालमा कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगायो, उहाँहरूले प्रतिबन्ध लगाउनु।
हो।
त्यस्तो कम्युनिस्ट पार्टी नेपालमा जोगाउनु पर्ने। अर्को दोस्रो कुरा भन्नुहोस् न, दोस्रो कुरा के छ भन्नु होला, उहाँहरूको नीति कार्यक्रम हेर्नुहोस् त, केपी ओली र प्रचण्डहरू मिलेर बसेको नेपाल कम्युनिस्ट पार्टीको नीति कार्यक्रम, म अरू दोष लाउँदिनँ, नीति कार्यक्रम पढ्नुहोस् त, त्यो पञ्चायतको फोटोकपीभन्दा बाहेक केही पनि छैन।
लेखनाथजीलाई छटपटी भयो।
कम्युनिस्ट पार्टीको सरकारले बनाउने नीति कार्यक्रम अहिले प्रचण्डले ल्याएको त्यही डुप्लिकेट छन्। ऊ बेला अब यो त्यो हुनु र नहुनुको जनताले के आवश्यकता थियो त्यो? त्यसले त के गर्थे भन्नु होला भने कम्युनिस्टको नाममा बाँकी रहेको नेपाली जनक्रान्तिकारी कम्युनिस्टहरूलाई दमन गर्ने एउटा अस्त्र बन्ने भन्दा बाहेक त हामीले केही पनि देख्दै देखेनौँ है। त्यस कारणले त्यो त फेरि पहिलो कुरा मैले त्यो कारणले मुद्दा हालेको नि होइन, त्यो सुरुमै हालेको थिएँ।
ठिक छ, तपाईँले भन्नु जे भन्नुभयो नि,
त्यस कारण तेस्रो कुरा म अलिकति भनौँ, त्यो दमनकारी सत्ता हो। कसलाई दमन? जो क्रान्तिकारी छ, परिवर्तन गर्छु भन्छ होइन, भएन हे जनयुद्धले राखेका मागहरू, हाम्रा मागहरू जनयुद्धमा लडेका मान्छेहरू जो लडे ती राजनजी यहीँ नै लडे, तिनैले के भनेका छन् भने हाम्रा माग पुरा भएनन्, त्यस कारणले यो क्रान्ति अधुरो छ।
हिजोकै आफ्नै कमरेडहरूमाथि त
हिजो आफूले लैजाने क्रान्ति चाहिँ ठिक हुने होइन, त्यही कुरा चाहिँ अधुरो भयो, हाम्रो यत्रो जनताले चाहिँ शहादत प्राप्त गरेका कुरा बिचमा तुहाइयो, गलत भयो, यसलाई अगाडि बढाउनु पर्छ भन्ने शक्तिहरूलाई चाहिँ सैन्यले लाएर दमन गर्ने हो, गर्ने काम भइसकेपछि त्यहाँभन्दा नृशंस कुरा के हुन्छ भन्नुहोस्?
हो ल। अनि जनयुद्धको अपराधीकरण चाहिँ मैले मेरो प्रश्नले गर्यो भनेर आरोप लगाइदिए भएको छ होइन?
अब
विप्लवजीहरूलाई बन्देज गराएर सर्लाहीमा कुमार पौडेल मारेर कसले हो?
किन ला, किन ला उहाँहरूले भन्न पर्दैन?
कसले हो भन्नु? कसले हो?
त्यहाँ नजोड, मैले उहाँको होइन एकछिन मैले जोड्न खोजेँ।
किन नजाउँ?
शास्त्रीय मार्क्सवादी कोणबाट अहिले कम्युनिस्ट आन्दोलन अगाडि बढाउन सकिन्न। मनोगत कोणबाट किताब हेरेर मात्र पुगेन। हाम्रो वस्तुगत परिस्थिति के छ होइन, वस्तुगत परिस्थितिलाई हामीले ठिक ढङ्गले मद्दत गर्नुपर्ने हुन्छ, त्यस कारण टिकिया हुन्छ।
निरङ्कुश चरित्र चाहिँदो रहेछ, दमनकारी सत्ता चाहिँदो रहेछ होइन? फेरि भ्रमको खेल नगर्नुहोस् लेखनाथजी।
जस्तो भनौँ न, उहाँहरूले भनेको छ ठिक छ नि त, कम्युनिस्ट आन्दोलन नेतृत्व रिश्तेदारले गरिराख्नु भएको छ, हामी कमजोर भयो उहाँहरू बलियो भयो भने त तपाईँहरूले जनयुद्धलाई जसरी रणनीति, हामीले उहाँले भन्नु भने त शान्ति प्रक्रिया आउनु गलत थियो होइन। शान्ति हामी रणनैतिक रक्षा छापमार शैलीबाट गऱ्यौँ, रणनीति सन्तुलन, रणनीति प्रत्याक्रमण क्रममा देशको 80% भूभाग चाहिँ तत्कालीन प्रतिक्रिया सत्ताले छोडिदियो, सत्ताको केन्द्र सहर भयो। अब हामी रोल्पा बसेर सिन्धुली बसेर केन्द्रीय सत्ता कब्जा गर्ने परिस्थिति भएन। हामी केन्द्रीय सत्ता कब्जा गर्न काठमाडौँ आउनु पर्थ्यो र काठमाडौँ आउनको निम्ति तत्कालीन संसदीय दललाई पनि ज्ञानेन्द्रले जबरजस्त रूपमा दमन गरिरहेको अवस्थामा म किन आएँ, तपाईँले भन्नु भने किन आउनुभयो तपाईँहरू यहाँ तर शान्ति प्रक्रियामा आउनु होइन, कस्तो देखायो कसरी?
प्रश्नतिर जाउँ न, प्रश्न के हो भने नि तपाईँहरूको चरित्र कति, नेकपा माओवादी केन्द्र सत्तामा जाँदा कस्तो चरित्र देखाएको छ, हिजोको काङ्ग्रेसभन्दा कति फरक छ? विप्लवलाई जसरी तपाईँले बन्देज लगाउँदा गर्दाखेरि, सर्लाहीमा कुमार पौडेल मारिँदै गर्दाखेरि कुन सत्ता देखिया थियो, कुन चरित्र देखिया थियो तपाईँहरूको?
अनि विप्लवलाई हामीले होइन, विप्लवलाई हो
अनि तपाईँको जनयुद्ध चाहिँ महान भइराख्ने,
तपाईँले यही भन्नुभयो, विप्लवजीका चाहिँ गतिविधिहरूले के गरेका थिए?
हिजो त्यो तपाईँको जे गरेको थियो तत्कालीन सत्तालाई त्यही गरेको थियो।
हो होइन, सङ्गठित विद्रोह जनताको विद्रोहसँग जोडेर मुद्दासहितको विद्रोह थियो हाम्रो, हो। ती मुद्दा संविधान संस्था भएका छन्। संविधानमा संस्था भए त अहिले त सत्ता प्राप्ति गर्न, जनताको अधिकार प्राप्ति गर्न पनि बल प्रयोग गर्नुपर्ने हुन्छ। अधिकार प्राप्त गरिसकेपछि अधिकारको कार्यान्वयन गर्न के चाहिन्छ? विवेक चाहिन्छ क्या। यति बेला मुलुकलाई विवेक चाहियो, विवेकको सत्ता चाहियो, बन्दुकको सत्ता चाहियो होइन।
भनेपछि विप्लवलाई बन्देज लगाउनु अनि सर्लाहीमा कुमार पौडेलहरू मारिनु त्यो तत्कालीन सत्ताले गरेको यो निरङ्कुश चरित्र स्वीकार्य छ, अहिले स्वीकार्य छ।
बन्दुकको सत्ता अराजकता, उच्छृङ्खलता, जबरजस्त उच्छृङ्खलता गएपछि होइन, होइन निरङ्कुशता होइन, निरङ्कुशता होइन क्या, अनुशासन, अराजकतालाई अनुशासन दायरा ल्याउने कुरा चाहिँ निरङ्कुशता हो, निरङ्कुशता हो।
ए अनि 52 पछाडि तपाईँहरूको आन्दोलनमा तपाईँहरूको युद्धलाई गरेको दमन पनि त्यो अनुशासनमा ल्याउनलाई गरेको थियो, त्यो पनि सही स्वीकार्य हो।
ए त्यो अनुशासन हो, त्यहाँ मुद्दा थिएन, सामन्त प्रतिनिधि संस्था राष्ट्र संस्था विरुद्ध लडाइँ थिएन। अहिले विप्लवजीको लडाइँ के को लागि? कुन सत्ता, कुन सत्ताको लागि त?
तपाईँहरूको गल्तीलाई सच्याउनका लागि।
अहिले सबै हामीले जनयुद्धकालमा चुनाव बैठकले उठाएका सबै मुद्दाहरू संविधान संस्था छन्।
होइन होइन
संविधानको सफल कार्यान्वयन गर्न के गर्नु पर्यो? सत्ता चाहियो, सत्तामा विवेकको सत्ता चाहियो, हो, सत्तामा हाम्रो उपस्थिति चाहियो, हाम्रो एकल अधिकार, एकल सत्ता चाहियो भन्ने कोणबाट लड्नुपर्ने हुन्छ। अधिकार प्राप्ति गर्न बल प्रयोग हुन्छ भने अधिकारको कार्यान्वयन गर्न बुद्धिको प्रयोग गर्नुपर्ने हुन्छ। बुद्धिको प्रयोग गर्ने बेला बल प्रयोग गरेपछि हुन्छ के त?
होइन, एउटा कुरा उहाँलाई मैले बिचमा रोक्न खोजेको, उहाँलाई एउटा कुरा रोक्न खोजेको कुरा मैले के भने 52 सालको सशस्त्र युद्धलाई हामी कम्युनिस्टहरूले किन सम्मान गरेका हौँ भने देशमा जनताको जनवादी राज्य सत्ता लिएर आउने कुरामा उठेको हतियार, त्यसलाई पो सम्मान गरेका हौँ त हामीले।
उहाँलाई अनुशासनको दायरामा ल्याउनुको निम्ति होइन।
यो यस्तो यो खैराते जाली प्रतिक्रियावादी राज्य सत्ता दलाल पुँजीवादको भरिया हुने संविधान बनाउन गरे हो होइन। यो राजनजीले जे संविधान बनाएर संस्थागत गऱ्यौँ भन्नुभएको छ त्यही नै जनयुद्ध विरोधी कुरा हो त्यो, होइन?
समाजवादसम्म जाने परिकल्पना संविधानले
होइन, कसरी जान्छ समाजवाद?
त्यो जनयुद्धको कसैले विरोध गरिरहेको छ भने कसले गरिरहेको छ? माओवादीको हरकतले गरिरहेको छ होइन?
भीषण झुटो तर्क म भन्ने गर्छु काङ्ग्रेस, त्यो त तपाईँहरूको यो लाज बचाउने भाँडो हो राजनजी, यसमा कुरा नगर्नुहोस्।
होइन, संविधान अनुसार भनिदिनु पर्यो भाइ, संविधान अनुसार भनिदिनु पर्यो।
अहिलेको अवस्थामा लेख्नै पर्थ्यो कि काङ्ग्रेसीहरूसँग मेरो कहिलेकाहीँ बहस हुन्छ कि काङ्ग्रेसका थिङ्क ट्याङ्क भन्नेहरूसँग, अब तिमीहरू किन बहकियो? अहिले उनीहरूले त्यो संविधानमा बरु लेख्या भए अलिअलि कार्यान्वयन के हुन सक्थ्यो भने पुँजीवाद उन्मुख संविधान भनेको भए बरु अलिकति कार्यान्वयनको तहमा जान सक्थ्यो। यिनी संविधान समाजवाद उन्मुख संविधान लेखेर समाजवादी कार्यदिशा लिएर खै त कतिवटा कार्यक्रम आयो।
त्यसो भए मलाई सिधा भन्नुहोस् त, यदि जनयुद्धलाई कसैले अपराधीकरण गरिरहेको छ भने, कसैले विद्रूप बनाइरहेको छ भने माओवादीले गरिरहेछ?
त्यस कारण हेर्नु म होइन अपराधीकरण म त एउटा कुरा स्ट्यान्ड लिएको छु होइन, अस्ति नै पनि ल्याएको थिएँ, उहाँहरूले 9-10 म तपाईँलाई अलिकति भन्छु क्या होइन, अपराधीकरण गर्ने कोसिस भइरहेछ होइन होइन होइन, उहाँहरूको कामले भएको छ।
कसले गरिरहेछ? होइन नि, यदि मैले जनयुद्ध अपराध हो पनि भनिरहेको छैन। मेरो प्रश्नले के भनेको छ भने यदि जनयुद्धलाई अपराधीकरण गरिरहेको छ भने, जनयुद्धलाई कसैले विद्रूप गरिरहेको छ भने माओवादीको हरकतले गरिरहेछ।
तर एउटा कुरा के भन्नु होला भने जनयुद्धलाई
होइन, हामीले हाम्रो कामले के भयो भन्नुहोस् न, गतिविधिले केही भयो?
त्यो के भयो एक एक गरेर आउँछौँ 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 एक एक गरेर आउँछौँ।
अपराध मलाई एउटा कुरा भन्नु, अपराधीकरण गर्न जो प्रयत्न भइरहेछ त्यसको विरुद्धमा त मैले आवाजै दिएको छु होइन, आफू पनि बोलेको छु।
अपराध गर्छ त्यो त के हुन्छ, दण्डित हुन्छ नि त।
एकपटक 9वटा उहाँहरू तयार हुनुभयो र सही गर्न मलाई पनि भन्नुभएको थियो। म चाहिँ सत्तासीनहरूसँग सहकार्य गर्ने हाम्रो कार्यदिशा छैन, त्यस कारण अहिले प्रचण्डले सही गर्ने ठाउँ हुँदैन भनेर म आइनँ।
समाजवादी मोर्चामा जानु भयो त्यसो भने होइन?
नत्र त्यो अपराधीकरण गर्ने कुराको विरुद्धमा त हामी पनि एकदमै छौँ, यसमा कहीँ कतै शङ्का छैन।
ल म आउँछु है त, ल म आउँछु आउँछु।
त्यो अपराधीकरण गर्न जो चाहिने प्रयत्न भइरहेछ त्यही छ। तर माओवादी पार्टी चाहिँ के कुरामा चाहिँ राजनजीहरू जस्ता साथीहरू प्रष्ट हुनुपर्छ भनेदेखि आफूले गरेका कमी कमजोरीहरूलाई आत्मसात गर्न सक्नुपर्छ कि कमी गरिरहेछ जसको कारणले आज चाहिँ माओवादी पार्टी त्यत्रो शक्ति तागत जनताको बलको कसले के गर्न सक्थ्यो, त्यो तागत आज यो ठाउँमा पुगेको छ।
स्वीकार पनि नगर्ने। ल म आउँछु यो विषय लिएर।
अझ उहाँ के भइरहेको थियो, यो मैले प्रचण्डजीलाई नै एक दिन भनेको थिएँ कि यो इम्परर न्यू क्लोथ्सको बादशाह चाहिँ नबन्नु है साथीको, होइन, देखिसक्यो, बच्चाले नाङ्गो देखिसक्यो, अब भनेर मात्रै हुन्छ भने।
ल आउँछ हुन्छ।
त्यस कारण बरु उहाँहरूलाई त मेरो त आग्रह के हो भने एउटा चाहिँ आफू पनि कम्युनिस्ट आन्दोलनमा लागिरहेको नाताले बरु बसेर समीक्षा गर्नुहोस्, कहाँ कहाँनिर त्रुटि भए भेट्टाउनुहोस् र गल्ती भएको छ जुन गल्तीले नेपालको कम्युनिस्ट आन्दोलनलाई नै धुमिल बनाएको छ र तपाईँहरूको पार्टीलाई त कमजोर बनाएको छ।
सत्यलाई स्वीकार गर्ने हिम्मत किन छैन माओवादीलाई?
अब यो कुरालाई चाहिँ तपाईँहरूले गहिराइका साथ आत्मसात गरेर कहाँ कहाँ त्रुटि भए त हाम्रा त्यत्रो महान, हेर्नुहोस् प्रचण्ड म भन्ने गर्छु तुलनै गर्न लायक छैनन्, अरूसँग किन तुलना गर्नुहुन्छ भन्छु कि म प्रचण्डकै बारेमा, किनभने यत्रो विश्वभर कम्युनिस्ट आन्दोलन शिथिल भएको बेलामा, मुर्झाएको बेलामा नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा उचाइमा पुर्याउन जुन त्याग भयो त त्याग भएको छैन, 16-17 हजार मान्छेको बलिदान चाहिँ सानोतिनो कुरा हो यो, विश्वमा रेकर्ड गर्न, तर चाहिँ नि किन यो अवस्था आएको त?
ल ल म आउँछु। सत्यलाई आत्मसात गर्न नसक्ने त्यो खालको हिम्मत किन आएन माओवादीले? यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका सांसद नेता लेखनाथ दाहाल र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेलसँग। ल दाहालजी, तपाईँहरू सत्यलाई आत्मसात गर्न नसक्ने होइन?
हामी कम्युनिस्ट हौँ, हामी सत्यलाई स्वीकार्छौँ, आत्मसात गर्छौँ होइन।
तपाईँहरू कम्युनिस्ट कसरी हो भने कहाँनिर देखिन्छ?
तपाईँले कसरी बुझ्नुहुन्छ क्या हामी के हौँ त?
तपाईँहरू कसरी कम्युनिस्ट? तपाईँहरू संसदीय राजनीतिमा लागेको पुँजीवादी एउटा राजनीतिक दल, पुँजीवादी एजेन्डालाई स्थापित गर्नका निमित्त तपाईँहरू काम गरिरहनु भएको एउटा सामान्य राजनीतिक दल हो।
हाम्रो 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 उद्देश्य हेर्नु, संसदीय राजनीति, यो संसद हो। अहिलेसम्मको तपाईँहरूको बुझाइ नै गलत छ। यो संसदीय व्यवस्था होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो।
यो पनि है
यो जनता, यहाँ जनता अधिकार सम्पन्न छ, जनता सार्वभौम छ।
है
प्रत्येक 5 जनताले आफ्ना मान्छेहरू चुन्छ, जनताले चुन्ने हो, कुनै राजा महाराजाले चाचा दिदीले दिने होइन हो।
है। हिजो पनि त्यस्तै हुन्थ्यो, 46-47 पनि त्यस्तै हुन्थ्यो।
यहाँ जनता होइन, यहाँ सबै समावेशी लोकतन्त्र हो। यहाँ तलसम्म तपाईँले हेर्नु सबै प्राप्त हुन सत्ता आफ्नो शासन आफैले गर्ने व्यवस्था हो।
हो बालजी, तपाईँको उत्तरले खुली आउँछ है।
त्यस कारणले गर्दा अहिलेको यो मैले कहाँ जोड्नु खोजेँ, यो संसदीय व्यवस्थाभन्दा अगाडि हो। समाजवादी व्यवस्था र संसदीय व्यवस्था बिच सङ्क्रमण काल हो। सङ्क्रमण कालमा स्वभावले केही अन्यलता, केही आशंकाहरू, एउटा हामीले कार्यनीति सिफ्ट गऱ्यौँ, कार्यदिशा सिफ्ट गऱ्यौँ। कार्यदिशा सिफ्ट गरिसकेपछि हाम्रो सङ्गठनहरू सिफ्ट भएको छैनन्। सङ्गठन सिफ्ट गर्ने प्रक्रियामा हामीले अहिले आजै चाहिँ भर्खरै 3 दिन 10 वर्ष महान जनयुद्ध सुरुवात भएको फागुन 1 गतेदेखि 3 गतेसम्म आजसम्म हामीले विधान अधिवेशन पहिलो पटक अध्यक्ष प्रचण्डको अध्यक्षतामा विधान अधिवेशन हामीले सम्पन्न गरेका छौँ। सङ्गठनात्मक सिद्धान्त हामीले अब आज पास गरेका छौँ। यो सङ्गठनात्मक सिद्धान्तले के गर्छ, समाजवादी क्रान्तिको कार्यभार बोक्न लागेको पार्टी निर्माण गर्छ, नेतृत्व केन्द्रीकरण गर्छ। फेरि नयाँ सन्दर्भमा के गर्छौँ हामी, क्रान्ति परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरलाई फेरि सङ्गठित गरेर गोलबन्द गरेर फेरि चाहिँ राष्ट्र र जनताप्रति उत्तरदायी जवाफदेही हुने शक्ति भएर फेरि हामी अगाडि बढ्छौँ।
त्यो गर्नुभन्दा अगाडि गल्ती स्वीकार गरौँ न, त्योभन्दा अगाडि गल्ती स्वीकार गरौँ, कमी कमजोरी स्वीकार गरौँ पहिला।
होइन, हाम्रा कमजोरी होइन, म एउटा कुरा के मान्छु भने मिथ्या आलोचना आरोपहरू अस्वीकार्य हुन्छ, खारेज गरिन्छ। तर हाम्रा कमजोरी तथ्यको जगमा उभिएर यी कमजोरी तपाईँका छन्। तपाईँको जस्तो ऋषि दाईको कोणबाट हेर्दा, शास्त्रीय कोणबाट हेर्दा माओवादी कमजोरी देखिहालिन्छ, अथवा तपाईँको कोणबाट हेर्दा तपाईँले कसरी बुझिराख्नु भएको छ भन्ने हुन्छ। हाम्रो बुझाइ हो जनताको कोणबाट बुझ्दा हिजो पनि होइन, हामी हिजो पनि जनताको निम्ति मर्न तयार भएर हजारौँले मरेर चाहिँ अधिकार प्राप्तिको लडाइँ लडेको पार्टी हो।
हामी जनताको कोणबाट बुझ्छौँ, हामी त व्यवहारिक कोणबाट बुझ्छौँ।
फेरि पनि विकास समृद्धि, सुशासन समृद्धि, सामाजिक न्यायको निम्ति फेरि पनि हामी चाहिँ ठुलो अभियान समाजवादी क्रान्तिको एउटा नेतृत्व गर्ने लाइभ पार्टी निर्माण गर्ने अभियान लागेका छौँ। यसको अर्थ के छ भने कमजोरी हुन सक्छन् होइन,
तपाईँहरूले पछिल्लो 16 वर्षमा सत्ताको चासनीमा डुब्दै गर्दा जनता कतिचोटि बिर्सनु भयो, कहिले सम्झनु भयो, बिर्सनु भयो भन्दा नि
होइन सत्तामा जाँदा कहिले जनता बिर्सिया छ, हाम्रो वर्ग कहिले बिर्सिया छ?
कहिले सम्झिया छ?
आधारभूत वर्गको पक्षमा चाहे पहिलो सरकार बनाउँदा कृषि ऋण मिना गर्नेदेखि लिएर अहिलेसम्म बनाउँदा अहिलेको सरकारमा कमल प्रचण्ड नेतृत्व सरकारमा सुशासन समृद्धि सामाजिक न्यायको केन्द्रीय कार्यालय पुरा गर्ने भनेर योगदान आधारित सामाजिक सुरक्षा कार्यक्रमदेखि टेलिमेडिसिन कार्यक्रमदेखि सबैदेखि जोड्दा
ल ल ऋषिजी, सिद्धिने भयो माओवादी, सच्चिने भयो, सिद्धिने भयो रे
होइन, एउटा कुरा हो, अब
होइन,
माओवादी, सच्चिने भयो।
आफ्नो विश्लेषण गरौँ।
सिद्ध्याउने प्रयत्न भएका छन् प्रतिगामी कोणबाट।
जस्तो म
10 वर्ष नै सिद्ध्याउने प्रयत्न भएको थियो नि, सिद्धिया थिएन नि त होइन।
माओवादी सिद्धिँदैन, होइन माओवादी सिद्धिँदैन।
त्यतिखेर
माओवादी यो मुद्दा छन्जेल, यो व्यवस्था छन्जेल, यो वर्ग छन्जेल माओवादी आफ्नो वर्ग नछोड्ने माओवादी सिद्धिँदैन।
आफै सिद्धिन्छ माओवादी।
कसैले सरापेर माओवादी सिद्धिँदैन।
सुन्नु,
हिजो टाउकाको मूल्यको तोक्दा सिद्धिएन, हिजो M16ले
टाउका मूल्य तोक्नेहरूसँग समभूत भइरहेछ त।
हिजो M16ले हान्दा सिद्धिएन। अमेरिकन रेन्जर फोर्स American M16, इजरायलका गलिल, बेल्जियमका चाहिँ अत्याधुनिक हतियार, रसियाका नाइट भिजनले सिद्ध्याएन माओवादीलाई। अहिले केही गणतन्त्र विरोधीहरूले सरापे गर्न सिद्धिन्छ माओवादी?
जनता बिर्सेको माओवादी, जरा नभएको माओवादी, माथि मात्रै केन्द्रमा केही नेताहरूको माओवादी।
होइन, अरू कुरा उहाँहरूलाई होइन, यता छोडिदिनुहोस् न।
तपाईँ तल जानुभएको छ,
गएको इलेक्सनमा हामी त बहिष्कार गरेका, हामीलाई उहाँहरूले जित्ने, अर्काले जित्ने, के गर्ने, त्यो निष्पक्ष मूल्याङ्कन हुँदो रहेछ कि। यसपटक उहाँहरूले भन्नुपर्छ, ल संसदीय आँखाले हेर्नुभयो भने पनि यदि गठबन्धन नगरिकन चुनाव यो भिन्दै भिन्दै लडेको भए हाम्रो भिन्दै छ कि के हुन्थ्यो त? यो शक्तिहरूको चाहिँ के हुन्थ्यो? काङ्ग्रेस छुट्टै, एमाले छुट्टै, माओवादी छुट्टै, माधव नेपाल छुट्टै आदि इत्यादि सबै आफआफ्नो ढङ्गले चुनाव लडेका हुन्थे भने राजनजीले स्वीकार्नुहुन्छ। हाम्रो चाहिँ हामीहरू यता बाहिर बसुवाहरूको एनालिसिस के छ भने उहाँहरूले प्रत्यक्षमा 3 देखि 5 सिट जित्नुहुन्थ्यो है।
तपाईँहरूको अनुमान हो
हामीले गरे एनालिसिस, हामीले देशभरि गरे हामीले पनि होइन।
होइन? हामी
त्यो पार्टी जो लड्छ त उसले त आफूले जित्छु भनिहाल्छ। माधव नेपालजीको एक सिट आउने सम्भावना थियो उहाँकै निर्वाचन क्षेत्रमा,
गठबन्धनले जित्यो होइन त।
तपाईँको कुराबाट सिन्धुली पनि जित्दैन थियो होला हो।
जित्दैन थियो, तपाईँ जित्दैन थियो,
ल हेर्नुहोस्, यस्तो छ बुझाइ
थाहा छ कि।
राजनजी पनि शब्द बोल्नु हुँदैन।
आउनु हुँदैन थियो भन्नु खोज्नु। हामीले त बरु गठबन्धन नगरे भए म कन्फिडेन्ट के भन्छ 35-30 सिट हामी ल्याउँथ्यौँ माओवादीले।
त्यस कारण काङ्ग्रेस
किन गठबन्धन गरेपछि भोट ट्रान्सफर भएन, हामीले भोट उता हाल्यौँ, भोट ट्रान्सफर भएन होइन।
ठिक छ, त्यो तपाईँहरूले भन्नु होला, चुनाव लडेर देखाउनु होला नि त।
हामी
अब ऋषिजी, तपाईँ हरेक कुरालाई शास्त्रीय कोण र शास्त्रीय चस्मा लाएर नहेर्नुहोस् न, अलिकति
शास्त्रीय होइन, यसो हो क्या
होइन, उहाँहरूको जडसूत्री
व्यवहारिक हेर्नुहोस्।
कुरा के छ भन्दा भने अवसरवादीहरू, विसर्जनवादीहरू, पलायनवादी चिन्तन राख्नेहरूले
मार्क्समा हेरेर बुझ्छ नि त। अहिलेको परिस्थिति बुझ्दैन क्या मार्क्सवादीहरूले।
को हो तिनीहरू?
हामीले त उहाँहरूलाई अब मलाई भन्न दिनुहोस्।
अवसरवादी, पलायनवादी, विसर्जनवादी,
होइन, पुरानो आरोपले अब
अब म के गरिरहेको
माओवादी के हो? विसर्जनवादी हो?
छु, म भन्छु। अब मेरो पार्टीले आफ्नो निष्कर्ष हामीले निकालेर के काममा लाग्यौँ भने हामी 50-52 वर्षदेखि यही आन्दोलनमा लागेका छौँ होइन।
पुरानो आरोपले कम्युनिस्ट आन्दोलन संरक्षित हुँदैन क्या। अब
54 वर्ष हो म नि यो पार्टीको सदस्य भएको र करिब करिब 36 सालदेखि म लगातार केन्द्रीय कमिटीको सदस्य हुँदै काम गरिरहेको पनि छु होइन। सायद सत्तामा रहेर कुनै विकृतिमा जोडिएको पनि छैन, कसैले एउटा निकाल्न सक्छ भने म अब मैले के देखेँ अब तपाईँलाई म भन्छु,
अनि ठिक छ, ठिक छ। माओवादीको मूल दुःख के हो त्यो भन्नुहोस्। माओवादीको मूल समस्या के हो?
सुनिलजी, दाइलाई नै भन्नु न, लामो समय नेतृत्व गरेर आएको छ, अध्यक्ष हुन्छ, तपाईँको पार्टी चाहिँ किन फस्टायो नि त?
49
माओवादी त सिद्धियो, ठिकै छ, माओवादी सिद्धियो होइन, समग्र होइन
फस्टाइरहेको छ, के फस्टाउने तपाईँ? यस्तो फस्टाउनु अब देख्नु होला तपाईँ 2 वर्षपछि
ऋषि कटेलकै स्थितिमा पुग्नु
जनताको हो। हेरौँ होला न, हेरौँ होला न, माओवादी होइन,
ऋषि
च्यालेन्जका साथ भन्छु,
धेरैले के भन्छन् भने माओवादी सिद्धिन्छ, माओवादी सिद्धियो भने त जनता कमजोर हुन्छ, संविधान कमजोर हुन्छ, व्यवस्था सिद्धिन्छ, त्यहाँ माओवादी जनताको निम्ति माओवादी बलियो हुन्छ।
बलियो भइहाल्छ त, हुन्छ त।
हामी स्पष्ट देखाउन सक्यौँ अगाडि बढ्ने पार्टी।
हेर्दै जानु होला।
मेघनाजी चिन्ता नगर्नु, 2 वर्षपछि तपाईँहरूको स्थिति भने ऋषि कटेलको स्थिति हो।
होइन, मलाई अरू धेरै कुरा छोडिदिनु, यो अराजनीतिक कुरासँग,
तपाईँहरूले चाहिँ सरापेर हुन्छ, तपाईँले अनुमान गरेर हुन्छ माओवादी बलियो हुने कि कमजोर हुने भने माओवादी कारणले हो, आन्तरिक कारणले हो, अरूले सरापेर हुँदैन
अराजनीतिक कुरासँग म बहस गर्न चाहन्न होइन। बहस कुरा के हो भने हामीले के निष्कर्ष निकालिसकेका छौँ भने यो अब हामीले 49 सालदेखि नै बहुदलीय जनवाद बोकिसकेपछि लगातार त्यो संसदवादमा पतन भएको रूपमा सङ्घर्ष गर्दै आयौँ र उहाँहरू पनि संसदवादमा पतन हुनुभयो होइन।
माओवादीको मूल चुरो समस्या र दुःख चाहिँ के हो त्यो भन्नुहोस् न।
मलाई भन्नु दिनुहोस्, उहाँहरूको मूल चुरो भनेको पुँजीवादमा पतन हो
ल,
है। यसै भन्नु 48मा हामी निर्वाचनमा जाँदा नि सबैको लागि आरोपै हो, माओवादी संसदवादी भयो भने, 52मा बन्दुक बोकेको आतङ्ककारी भयो भने।
होइन, पतन हो। पढ्नु
अब अहिले चाहिँ हामी प्राप्त होइन, अहिले प्राप्त उपलब्धिको रक्षा गर्ने, समाजवादी क्रान्तिको नेतृत्व गर्ने।
अब तपाईँहरू त्यही भनिरहनुहोस् होइन।
उहाँले भन्नुहुन्छ भुइँको टिप्दा गोजीको झार्ने भन्नुहुन्छ। हामीले त गोजी भनेको जनताका प्राप्त उपलब्धिको रक्षा गर्नु पर्यो, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने, यसैको जगमा समाजवादी क्रान्तिको आधार तयार गर्ने प्रश्न रूपमा छ हाम्रो।
होइन, अब एउटा कुरा
के को अन्यलता, के को आशंका, के को दुविधा, हामी त प्रश्न छौँ।
तपाईँको हो
तर हामीप्रतिको बुझाइमा के छ, उहाँहरूले नै कहिले हामीलाई आतङ्ककारी, कहिले संसदवादी, कहिले क्रान्तिकारी भनिराख्नुहुन्छ।
होइन, कसैले भनेकै छैन।
अब भोलि फेरि एउटा ट्र्याक गरेर हामी समाजवादी क्रान्तिको नेतृत्व गर्न जान्छौँ, त्यसपछि फेरि तपाईँहरूले के भन्नुहुन्छ, ए माओवादी ठिकै रहेछ, माओवादी ठिकै रहेछ भनेर फेरि भोलि भन्नुहुन्छ।
तपाईँहरू कहाँ पुग्नु भएको छ भने उहाँहरूको शैली के देख्छु भने म उहाँहरू पतन हुनुभएको छ, पुँजीवादमा पतन हुनुभएको छ। उहाँ कस्तो झुट फरेक बोल्नुहुन्छ यार, दुनियाँको अगाडि यस्तो झुट फरेक बोल्ने।
संसदीय भाषमा पतन हुनुभयो।
अहिलेको सिस्टम संसदीय सिस्टम होइन अरे।
हामी झुट बोल्न जान्दैन, झुट बोल्न जान्दैन हो। यो संसद,
कोही संसदले दुनियाँले पत्याउला त?
यो पुरानो बुर्जा संसद व्यवस्था हुँदै होइन, यो नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी व्यवस्था हो।
उहाँहरूको पार्लियामेन्ट। तपाईँ के को सदस्य हो? तपाईँ के को सदस्य तपाईँ?
के तपाईँ चाहिँ होइन, पार्लियामेन्टको सदस्य, संविधानको मातातमा रहेको पार्लियामेन्टको सदस्य हो म। त संविधानले के सपना, त संविधानले के देखाएको छ?
संसद पार्लियामेन्ट भनेर संसद होइन, के देखाएको छ त? संसदीय व्यवस्था त भनेको छ नि, के भनेको छ, के भनेको छ?
प्रतिनिधि सभाले होइन, संविधानको माताहतमा चाहिँ पार्लियामेन्ट चल्छ
यस्तो सधैँ झुट बोल्ने
मेघनाजी,
हो।
कहीँ पनि देखिँदैन के होइन, केही देखिँदैन के यो।
आलुलाई लड्डु भनेर खायो भने त्यो लड्डुको स्वाद आउँछ? आलुलाई लड्डु भन्ने खाने कपाकप।
अब यो यसो हो
अनि आलुलाई आलु देख्नु परेन, आलुलाई तपाईँ आलुलाई ढुङ्गा देख्नुहुन्छ?
तपाईँले लड्डु देखिरहनु भएको छ, आलुलाई लड्डु देखिरहनु भएको छ तपाईँहरूले।
तपाईँले त आलुलाई ढुङ्गा देख्न थाल्नुभयो।
संसदीय राजनीति हो यो, असंसदीय होइन भन्नुहुन्छ।
संसदीय राजनीति प्रत्येक 5 वर्षमा जनताबाट अनुमति भएर जाने, तर जनताका अधिकारहरूको सुरक्षित, जनता सार्वभौम सत्ता सम्पन्न भयो। यो राजाहरूको हो, यो ऐन कानुन संविधानभन्दा माथि थियो राजा।
तपाईँहरूको भ्रम र झुट पनि सुन्नुहोस् न, अहिलेको विधान सम्मेलनले सुन्नु न, अहिलेको विधान सम्मेलनले सुन्नु न, अहिलेको विधान सम्मेलनमा तपाईँहरूका मूल नेतृत्व र पदाधिकारी प्रत्यक्ष निर्वाचित नभएर केन्द्रीय समितिबाट छान्ने भन्नु भएको छ।
अहिले कसैलाई अहिले कानुनभन्दा माथि कोही छ?
फेरि यता शासकीय स्वरूपमा चाहिँ हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पनि भन्न भ्याउनुहुन्छ।
होइन, यो यस्तो छ छैन, यो
तपाईँहरूको दोहोरो चरित्र हरेक श्रृङ्खला श्रृङ्खला पाइला पाइलामा दोहोरो चरित्र हेर्दा हेर्दा जनता वाक्क दिक्क भएर तपाईँहरूमाथि विश्वास गुमिसक्यो। अझ पनि तपाईँहरू यो दाबी गर्न छोड्नुहुन्न, मेरै गुरुको 12 टक्का यही हो कुरो।
होइन। माओवादीमा अझै पनि लाखौँ कार्यकर्ता छन्। सायद दुनियाँमा यति धेरै पूर्णकालीन कार्यकर्ता कुनै पनि राजनीतिक पार्टी हुन्छ अहिलेसम्म।
दर्जेकिन सानो हुँदै सिकिन्छ।
अहिले हिजो पनि कर्ण प्रचण्डको एउटै आदेशमा लाखौँ मरण तयार भएका हामी जस्ता गरिबका छोराछोरी अझै पनि सङ्गठित छन्, अझै पनि पूर्णकालीन छन्।
होइन, यसो हो के।
अझै पनि यो अहिले यो लोह खोलेर जा जुम्ला जनता मरण तयार भएका हामी लाखौँ छौँ, लाखौँ कार्यकर्ताहरूको पार्टी चाहिँ कमजोर भयो, सिद्धियो।
अब म एउटा कुरा भनौँ ल है, अब एउटा अब आफ्नो आफ्नो एनालिसिस भयो भनौँ न,
तपाईँहरूले संसदीय कोणबाट हेर्नुहुन्छ, अङ्कगणित कोणबाट हेर्नुहुन्छ। दोस्रो कुरा के छ भने अहिलेको विधान अधिवेशनमा हामीले पर्याप्त छलफल गर्नु, हाम्रो कमजोरीहरू कहाँ कहाँ रहे, सङ्गठनमा कहाँ रहे, सङ्गठन व्यवस्थापन कहाँ रहे।
तपाईँ कमजोर यहाँ स्वीकारिरहनु भएको छैन त।
होइन, सङ्गठन व्यवस्थापनमा होइन, तपाईँहरूले लागेका राजनीतिक हिसाबले लागेको कमजोरी त म स्वीकार्दैन। राजनीतिक हिसाबले प्रश्न छ नि त हाम्रो कार्य छ, हामीले आफ्नो कार्य चाहिँ छोडेका छौँ र। तर सङ्गठनात्मक क्षेत्रमा देखेका कमजोरीहरू, नेतृत्व चयनमा, नेतृत्व निर्माणमा देखेका कमजोरीहरू, आदेशात्मक निर्देशात्मक चरित्र बनेको थियो नि माओवादी। किन युद्धकालमा त निर्देशात्मक ढङ्गले चलो, केन्द्रीकरण हाबी थियो। र पछिल्लो समय मैले
ऋषिजी के भन्न खोज्दै हुनुहुन्छ?
होइन।
सकेँ, अब जनवादलाई पहिलो प्राथमिकता दिएर हामीले के भन्ने भने यो पटक पहिलो पटक सबै कमिटीहरू प्रत्यक्ष निर्वाचित हुन्छन् र अझ बहस के उठिरहेको छ भने प्रत्यक्ष पदाधिकारी सहितको प्रत्यक्ष निर्वाचन आवश्यक पर्छ भन्ने बहस पनि चलेको छ। हामीले यो विधान अधिवेशन मार्फत विधि बनाउँछौँ, यो विधिको जग्गामा टेकेर हामी विशेष महाधिवेशनमा जान्छौँ, तुरुन्तै जान्छौँ। विशेष महाधिवेशनसम्म पुग्दा विचारमा पनि हामीले सचेतन गर्छौँ, समग्र अहिलेको राष्ट्रिय राजनीतिलाई ठिक ढङ्गले ह्यान्डल गर्ने गरी जनताको अपेक्षा र राष्ट्रिय आवश्यकता प्रतिनिधित्व हुने गरी हामीले कार्यदिशा तय गर्छौँ र त्यो कार्यदिशा बोक्न लायकको के गर्छौँ, अहिले विधान बनाउँछौँ, कार्यनीति बनाउँछौँ, कार्यविधि बनाउँछौँ। त्यस कारणले गर्दाखेरि हामी प्रष्ट छौँ, कहाँ कहाँ कमजोरी छ हामी सच्याउँछौँ।
सच्याएर फेरि जनताको नेतृत्व माओवादीले गर्छ।
कमजोरी सुन्दै चाहिरहनु भएको छैन तपाईँहरू।
जनताको नेतृत्व गर्ने तागत, आधारभूत वर्गको नेतृत्व गर्ने तागत माओवादीले राख्छ। हिजो पनि गरेको थियो, आज पनि गर्छ, भोलि पनि गर्छ, भोलि पनि गर्छ, भोलि पनि गर्छ, भोलि पनि गर्छ।
त्यो नाममा राजनीति गर्ने ताकत चाहिँ राखिरहन्छ होइन। ती आधारभूत जनताको त्यो निमुखा, ती गरिब, ती सीमान्तकृत, ती विभिन्न जात जाति भाषा भाषीको नाममा राजनीति गर्ने र सत्ताको चासनीमा डुब्ने काम भइरहन्छ, बाँचिरहन्छ माओवादी। त्यसरी माओवादी दल किन बाँच्नु पर्यो?
त्यो सबैको सामूहिक अभिव्यक्ति माओवादी हो क्या। माओवादी भनेको दलित हो, महिला हो, जनजाति हो, मधेसी हो, मुस्लिम हो, उत्पीडित हो, श्रमजीवी वर्ग हो, माओवादी त्यही हो।
तिनीहरूको नाममा राजनीति गरी खाने दल हो तपाईँको दल तिनीहरूको नाममा राजनीति गरी खाने दलको रूपमा रूपान्तरण भइसके स्वीकार गर्नुहोस्।
नाम
यो
कसरी छ? हामी त्यही माओवादी भने यही होइन, वर्ग होइन। माओवादी भने छुट्टै इलाइट वर्ग हो, सामन्त हो, जमिनदार हो, दलाल नगर्छ माओवादी
होइन, अब कुरा यसो हो कि
व्यवहारमा त त्यस्तै देखिन्छ त, के फरक छ?
हो। कसरी भन्नु सक्नुहुन्छ तपाईँले?
तपाईँको दल र अरू दलबाट के फरक छ?
कसरी भन्न सक्नुहुन्छ तपाईँले?
के कहाँनिर फरक छ?
फरक त तपाईँहरू हेर्नु
हिजो टाउकाको मूल्य तोक्नेहरूसँग सहबोझ गरे लामै समय भयो क्यारे।
हो। राजनीतिमा थायी दुश्मन र थायी दोस्ती हुँदैन क्या।
ए है, तपाईँहरूबाट सिक्नुपर्छ राजनीति।
दोस्ती र दुश्मनी बदलिरहन्छ, राजनीतिक कार्यशाला र एजेन्डा अनुसार बदलिरहन्छ।
आफ्नो लागि फाइदा जे हुन्छ त्यही गर्नेलाई राजनीति भन्छ तपाईँको लागि।
अहिले परिवर्तनको पक्षमा विरुद्धतर्फ उभिएपछि काङ्ग्रेससँग सहकार्य हुन्छ, परिवर्तनको विरुद्धमा उभिने बित्तिकै के हुन्छ?
लडेको छ।
सङ्घर्ष सुरु हुन्छ। सहकार्य र सङ्घर्ष गतिमा बुझिदिनु पर्यो, जडतामा बुझ्नु भएन।
होइन, अब राजन भाइलाई धेरै म किन भनौँ होइन, अहिले उहाँहरूको हैसियत, संसदीय हैसियत दुनियाँले देखायो।
अनि तपाईँहरू चाहिँ माओवादीलाई सरापे सरापे गरेर सिद्धिन्छ भन्ने अपेक्षा गर्ने?
कहिले सरापिएको छ? हामी त सरापेकै छैनौँ त, हामी सराप्ने बाटोमै छैनौँ। हामी के निष्कर्षमा पुग्यौँ भने नेपालको कम्युनिस्ट आन्दोलनको समग्र हामीले मूल्याङ्कन गऱ्यौँ। अब सारा त माओवादी केन्द्र र एमाले भन्ने दुईटा पार्टी थेग्रिएर कम्युनिस्ट आन्दोलनको एउटा पावरमा पुगे।
सुन्नु न, एकैछिन रोकेर सुन्नु न,
एउटा सेन्टेन्स भन्न दिनुहोस् मलाई। र यो दुइटै शक्ति चाहिँ विसर्जनवादमा पतन भयो। त्यसकारण अहिले अब नेपालको कम्युनिस्ट आन्दोलनमाथि उहाँले जडसूत्र केही भन्नुहुन्छ, म यसमा जवाफ दिन्न।
सुन्नुहोस्, अब सुन्नु, म भन्छु नि प्रश्न। मोहन विक्रम सिंह के गरे त मुलुकको निमित्त? ऋषि कटेलले के गरे के नाम सुन्नु, मोहन वैद्य किरणले के गरे?
गरिरहेछन्। हामीले यो समग्र तपाईँ कुरा गर्नुहुन्छ, यो माओवादीको तपाईँ
तपाईँहरू केही पनि गर्न नसक्ने, शास्त्रीय मार्क्सवाद रातो किताब पढेर म चाहिँ ठुलो कम्युनिस्ट भन्ने दाबी गरेर बस्ने, तपाईँहरू सिंहको भाषण नसक्ने राष्ट्रका निमित्त।
एउटा कुरा भन्नुहोस् न, यो सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनको यो विशाल विरासत जो निर्माण गरेको छ त्यो माओवादीले मात्रै गरेको होइन। यसमा हाम्रा धेरै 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 धेरैका पसिना बगेका छन् होइन।
त्यसमा मोहन विक्रम सिंह, मोहन वैद्य किरण, ऋषि कटेलको योगदान कहाँनिर छ? कहाँनिर छ देख्नु पऱ्यो नि जनताले।
त्यसका जगमा चाहिँ अब सिद्ध्याइदिएपछि के देख्नुहुन्छ त नि, भएका शक्ति
त्यसो भए माओवादीले पनि सिद्ध्याइदिउँ होइन, आफू सिद्धिएपछि उसले पनि सिद्ध्याइदिउँ।
पतन भएका छन्। अब हामी उठ्न आँट्दैछौँ, उठ्न यसो खोजिरहेको थियो विप्लव बन्दुक हाने, अब हामीलाई पनि त्यो
हाँसो लाग्छ क्या तपाईँहरू उठेर केही गर्ने मुलुकमा हाँसो लाग्छ।
हेर्दै हेर्दै जानु होइन।
ठुलो यो व्यङ्ग्य हो, यो ठट्टा हो।
त्यो तपाईँहरूले भन्ने कुरा म एउटा देख्छु कि उहाँहरूको कार्यकर्ताको कुरा सुन्छु, तिमीहरू ठुलो पार्टी भए भए हुन्थ्यो नि त भन्छन् होइन। त्यो राजनीतिक संस्कार र संस्कृति छैन त्यहाँ। त्यहाँ के छ त भने उनीहरूलाई के छ भने ठुलो पार्टी बन्दा हामी त दुई पटकसम्म यिनीहरूको संसदै बहिष्कार गरेर हिँडेका छौँ त।
तपाईँहरूको राजनीति जनताको लागि भए जनताले ठुलो पार्टी बनाइहाल्थ्यो नि त।
अब संसद किन बहिष्कार
तपाईँहरूको राजनीति जनतालाई मनपर्ने खालको भए जनताले ठुलो पार्टी बनाइहाल्थ्यो नि ऋषि कटेलको।
अब हामीले हाम्रो घोषित नीति के हो भन्नु होला भने हिजो उहाँले 52 सालमा जे भन्नुभएको थियो, यो संसदीय व्यवस्थालाई ध्वंस नगरेसम्म जनताको जनवादी राज्य सत्ता आउँदैन। हामी त्यो निष्कर्षमा पुग्यौँ।
त्यो ध्वंस गर्न सकिएन क्या, सम्झौताको राजनीति हो, सम्झौताको कुरो भनिरहेको भएको छ उहाँहरूले।
कस्तो कुरा गर्नुहुन्छ, सकिँदैन सकिँदैन भन्ने कुरा त दुनियाँका क्रान्तिले प्रमाणित गरेका छन्। त्यो कति समय लाग्छ भिन्दै कुरा हो। त्यो 52 सालमा पढ्नु त 52 सालमा उहाँहरूको चाहिँ एउटा राजेन्द्र ढकाल भन्ने भाइ जो हरा छ, गोर्खाको एउटा चाहिँ नि सहकारीमा आगो लाएर रातभरि दौडिएर भोलिपल्ट बिहान म कहाँ आएको थिएँ कुरो हुँदैन त।
भनेपछि 62 63 शान्ति प्रक्रियामा नारा सिद्धिनु पर्थ्यो माओवादी।
उहाँहरूको जनयुद्ध कसरी सुरु भएको थियो हामीले पनि देखाएको थियौँ होइन, देखाएको छौँ होइन, हामीले आफूले पनि देखाएको छौँ।
ठिक छ, यहाँले देख्नुभयो दुनियाँका क्रान्तिहरूको आफ्नै पृष्ठभूमि छ क्या। र हामीले उहाँहरू चाहन्छ हामी होइन सबै सिद्धिने होइन, तपाईँले भने सबै सिद्धिने
अब कुरा के हो भने अब एउटा कुरा मलाई भन्न दिनु, तपाईँ के हो, तपाईँले बोल्नुहुन्छ मैले
ल अन्तिममा उहाँलाई भन्नु
सकिने हो।
सही सुन्नु त हुनुहोस् कमसेकम।
ल भन्नुहोस् ऋषिजीले,
अनि मैले त सुनिरहेँ त तपाईँको कुरा। अब हामी के निष्कर्षमा पुग्यौँ भने उहाँहरूको अब कम्युनिस्ट आन्दोलनबाट पतन हुनुभयो, विसर्जन हुनुभयो। अब त्यो विसर्जनलाई कसरी फेरि रक्षा गर्ने त नेपालमा? अब त हाम्रो अगाडि ठुलो जटिल समस्या छ, रक्षा गर्नु पर्यो किन क्या राष्ट्रको लागि गर्ने?
रक्षा किन गर्नु पर्यो? रक्षा चाहिँ किन गर्नु पर्यो क्या? राष्ट्रको लागि के गरौँ न, जनताको समस्या समाधान गरौँ न, आफू कम्युनिस्ट किन भइरहनु पर्यो?
जबसम्म चाहिँ कम्युनिस्ट आन्दोलन बलियो हुँदैन तबसम्म यहाँ राष्ट्रियताको रक्षा पनि हुँदैन।
तपाईँहरूको भ्रम हो यो, तपाईँहरूको भ्रम हो।
देख्नु भएन चाला के छ, गेरुदेखि कहाँ कहाँ पुगिया छ अहिले चाहिँ 10,000 मेगावाटदेखि अनेक कुरा छन्, यो त कुरा छोडिदिनुहोस् अहिले।
अन्तर्राष्ट्रिय संसारका श्रमिकहरू एक हौँ, अन्तर्राष्ट्रियवादलाई आङ्क गर्नेहरूले फेरि राष्ट्रवादी यो चर्को कुरो गरेर केही हुनेवाला छैन।
त्यस कारण हामी त्यही बाटोमा जान चाहन्छौँ। होइन, राष्ट्रवादी भनेकै छैन, हामी त देशभक्तिपूर्ण कुरा गर्छौँ, देशको माया गर्छौँ त्यो हामी कम्युनिस्टहरू सबभन्दा होइन।
तपाईँहरूले सरापेर माओवादी सिद्धिँदैन भन्ने लेखनाथजीको पूर्वाधार।
हामी सराप्दै सराप्दै किन सराप्दै भने उहाँ छ, उहाँको र हाम्रो पार्टीको वैचारिक रूपमा भिन्न मत छ। उहाँहरूलाई हामीले अब विसर्जनवादी भन्छौँ, उहाँहरूले हामीलाई जडसूत्रवादी भन्नुहुन्छ। होइन, हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा क्रान्तिकारी धारामा लान कहिल्यै भनेको छैन क्या।
तपाईँहरूले कहिले उग्र वामपन्थी भन्नुभयो, कहिले आतङ्ककारी भन्नुभयो, कहिले संसदवादी भन्नुभयो, अहिले दलाल पुँजीवादी भन्नुभएको छ।
त्यो उहाँहरूको मन आतङ्ककारी भनेको त शेरबहादुरले भनेको, कसले भन्यो? ऋषि कट्टेलले?
ल यसो होइन, ठिक छ ऋषि दाई, अब यसो
तपाईँ भन्नुहोस् त कहिले भन्यो? होइन, उग्र वामपन्थी त्रुटि हुन्छ भनेर मैले अहिले भनिसकेँ, त्यहीँबाट भने नि त।
होइन, हामी प्रश्न के छ भने
तर त उहाँ के भन्नुहुन्छ आतङ्ककारी,
तपाईँहरू प्रश्न हुनुहुन्न लेखनाथजी।
होइन, हामी प्रश्न छ
किनभने तर्कै छैन क्या।
यदि यो देशमा कोही ठुलो भ्रममा छ भने माओवादी ठुलो भ्रममा छ, गल्तीहरू सुन्दैन, गल्ती देखाइदिनेहरूमाथि आक्रमण गर्नुहुन्छ।
हो तपाईँले
हिजो युद्धकालमा भए त हाम्रो प्रश्नहरूमा भाटे कारवाही नै गर्नुहुन्थ्यो होला, होइन?
होइन, त्यसो होइन, युद्धकालमा युद्धकालमा
भौतिक सफाइ नै पाइन्थ्यो होला। हामीले प्रश्न तपाईँहरूलाई मन पर्दैन, हाम्रो आग्रह तपाईँहरू सिद्धिनुहोस् भनेकै होइन, राम्रोसँग काम गर्नुहोस्। यो त ठुलो मूल्य चुकाएको छ माओवादीले, जनतालाई योगदान गर्नुहोस् भनेको छ हाम्रो प्रश्नले।
यहाँ जे भन्नु भने प्लिज सुनिलजी, तपाईँहरू जे भन्नु भने माओवादी भ्रममा छैन, माओवादीप्रति भ्रम पार्ने प्रयत्न गरिरहेको छ, दुष्प्रयत्न। माओवादीलाई कसरी कमजोर बनाउने, कसरी भ्रम पार्ने, सब कसरी माओवादीलाई चाहिँ अब कमजोर बनाएपछि मुद्दाहरू कमजोर हुन्छन्, एजेन्डाहरू कमजोर हुन्छन्, माओवादीसँग जनताको सम्बन्ध
मुद्दै के बाँकी सब छोडिसक्नुभयो नि तपाईँहरूले, मुद्दा कहाँ बाँकी छ?
कुन मुद्दा छोडेको छ, कुन मुद्दा छोडेको छ?
संघीयतालाई के बनाउनु भयो? संघीयतालाई के बनाउनु भयो तपाईँहरूले? समानुपातिक समावेशीलाई नेताको कोर्टको खल्तीबाट निस्किने बनाउनु भयो। अनि यो कुनै मुद्दा हो?
मैले अघि नै भने नि त, नेतृत्व क्षमतामा, शासकीय क्षमतामा, सरकार सञ्चालनमा केही कमजोरी होला, त्यो सच्याउन सकिन्छ।
केही होइन नि, महत्त्वपूर्ण प्रमाण केही छ।
म राजन दाहाल खराब भयो भने अर्को जनताले मलाई के गर्छ, बहिष्कार गर्न सक्छ नि, हराउन सक्छ नि त। तर यो व्यवस्था त जनताको व्यवस्था हो।
पैसा गर्नु, गठबन्धन गर्नुहुन्छ, अनेक तिउडम गर्नुहुन्छ, पैसा खर्च गर्नुहुन्छ, चुनाव जितेर आउनुहुन्छ।
यो व्यवस्था जनताको व्यवस्था, जनता बलशाली व्यवस्था, जनता अधिकार सम्पन्न व्यवस्था हो। यो व्यवस्था सिद्ध्याएर अनि फेरि एकात्मक र केन्द्रीय सामाजिक व्यवस्था जाने होइन हो।
कसले त्यसो भन्यो? तपाईँहरूभन्दा राम्रो व्यवस्था आउँछ नि मुलुकमा।
यो सङ्घीय होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प भनेको समाजवाद हुन्छ।
तपाईँहरूको गल्ती कमजोरी सच्याएर अर्को आउँछ कोही। तपाईँलाई के लाग्छ अन्तिम सत्य हामी हौँ लाग्छ तपाईँहरूलाई?
होइन, अर्थ यसो के उहाँहरूको एउटै हतियार के बेच्छु भने म आफू आफू
सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प समाजवाद हुन्छ, उन्नत लोकतन्त्र हुन सक्छ, तर पछाडि फर्किँदैन कि मुलुक, पछाडि फर्काउने दुष्प्रयत्न गरिरहेको छ, त्यो पछाडि फर्किँदैन होइन।
ऋषि पटेलहरूले पछाडि फर्काउने दुष्प्रयत्न गरे
उहाँहरूले त गर्नुहुन्न, उहाँहरूले शास्त्रीय मार्क्सवादी कोणबाट हेर्नुहुन्छ, कम्युनिस्ट पार्टी पनि देख्नुहुन्न, माओवादी पनि देख्नुहुन्न, सक्नुहुन्न बिचरा, सक्नुहुन्न।
हुन त उहाँले चाहेर नि के सक्नुहुन्छ, जम्मा दुईजना हुनुहुन्छ पार्टीमा।
उहाँलाई मेरो कुनै आरोप छैन। मैले जहाँ होइन विचार, होइन विचारधारा त राजनीतिक कार्यशाला सबै कुराको क्षमतामा गर्छ।
होइन, उहाँहरूको बाटो के छ भन्नु होला नि एउटा नि। यो म एउटा कुरा भनौँ, यो सामन्ती केन्द्रीकृत भनेर जो राजतन्त्रको हल्ला चलेको छ नि, यो दुर्गे प्रसाई ससाई जो जो उठाएको छ नि सबै उहाँहरूले हो कुरो बुझ्नु त्यो।
त्यसकारण माओवादीले जहाँ जहाँ कमजोर छन् त्यो सच्याएर अगाडि बढ्छ कि।
अब
अब बिचरा दाइ पनि भ्रममै हुनुहुन्छ, के गर्ने कि होइन बुढो
प्रचण्डसँग मुद्दा सिद्धियो, समाप्तिको बाटोमा गइसकेका छन् साथी, देखिसकियो नि काङ्ग्रेसको झोला बोकेर सिद्धिएको त यहाँभन्दा सिद्धिएको
भनेपछि माओवादी सिद्धिँदैछ, अवसान भइसक्यो, अस्तित्वमा रहँदैन।
नसिद्धिया भए यो अहिले के गरी हुने, सरकारले त के गरी गर्नु, जनताले सङ्गठित के गरी गर्नु होइन।
होइन। के गरी गर्नु यस्तो यस्तो गाई यात्रा सरकारको नेतृत्व गर्नु 32 सिट भने छ के भने पढ्नु छोडिदिनुहोस्, उहाँको कुरा छोडिदिनुहोस्।
उहाँको बुझाइ त्यही छ, विकासै गर्नु हुँदैन, विद्युत उत्पादन गर्नु हुँदैन, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्नु हुँदैन, सधैँ चाहिँ मण्डलीय राष्ट्रवादी भए पुग्छ, भारतीय विस्तारवाद भनौँ, अमेरिकी साम्राज्यवाद भनौँ, आफ्नो मुलुकमा केही गर्नै छैन हो।
हो हो, अब झोली नै त गएर काल रात्रिमा रातै लगाउनु हो क्या अरे, अब झोली बोकेर हिँड्नु भइसक्यो, हामीले के भन्नु सर होइन?
राष्ट्रिय होइन राष्ट्रिय आत्मनिर्भर ठिक छ, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र विकास गर्नु नपर्ने, उहाँलाई बोल्ने पुग्छ, हामीलाई गर्नुपर्ने हुन्छ।
अस्ति गएर डाङ्गेरै आएको हो क्या अरे, त्यस कारणले उहाँका कुरा
गर्दा काहीँ न काहीँ समस्या हुन्छ, कमजोरी हुन्छ हो।
तपाईँहरूलाई, तपाईँको दललाई, तपाईँको नेतालाई व्यक्तिगत रूपमै कमाउनु परेको छ, कमाउ धन्दामा तपाईँको तरकारी यति धेरै लागेको छ भने तपाईँलाई पनि गर्न परेको छ क्या, यति धेरै गरिरहेको छ नि तपाईँको दलले पनि है।
होइन। 8-10 जना मान्छेका नाम आइरहेछन् उहाँहरूका चाहिँ पैसामा
होइन, तपाईँहरूले उल्टो माओवादी होइन, माओवादीलाई लगाइदिनु भएको छ आरोप। कमल प्रचण्डले एक वर्षदेखि सङ्गठित चाहिँ संस्थाको भ्रष्टाचार विरोधी
तथ्यले त्यही भन्छ। प्रचण्डजीलाई मात्रै नदेखाउनुहोस् न, माओवादी भने मात्र प्रचण्डजी हो, बिगार्ने सबै अरू
त संस्था भ्रष्टाचार विरोधी अभियान नेतृत्व गरेको छ, माओवादी जेल जान्छ नि त, जेल जान्छ नि त।
होइन। गर्नुभयो होला नि, खालि हरेक कुरा प्रचण्डजीसँग लड्नु नजोड्नुहोस् के।
राज्य माताका निकायहरूले छानबिन गरिरहेको छन्,
प्रचण्डजीको वरिपरि बस्ने लुट धन्दामा संलग्न छन्,
होइन, संलग्न भएर जेल जाँदैन।
अनि किन नपठा त, किन बसाइराखे?
खोइ खोइ लुट प्रमाण चाहिँदैन, आरोप लाग्दैन हुन्छ।
ल बचाइ लगिराख्नुपर्छ तपाईँ।
जो प्रमाण पुगेको छ ती त सबै अनुसन्धान दायरामा छन्, जेलमा छन्, चाहे मन्त्री हुन्, चाहे सचिव हुन्, चाहे माओवादी हुन्, चाहे काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, भ्रष्टाचारको पार्टी हुन्।
होइन। अब होइन, अब हामी त जस्तो भनौँ न, म त अलिकति बुढो भएको छु भनौँ न, 72-74 वर्ष भएँ, राजन त ठिकै छन्। 2, 4, 10, 8 वर्ष हामी पनि बाँचेर हेरिहाल्छौँ यो देशमा। माओवादी भन्ने पार्टीले यदि यस्तै दम्ब र अनुचित ढङ्गको नाङ्गा बादशाहको शैलीले आफूलाई चाहिँ प्रस्तुत गरिरह्यो भने
लेखनाथजी शैली जस्तो
होइन, तपाईँले मेरो शैली किन भन्नुभयो?
यसको अवसान
माओवादीको शैली त्यस्तै छ।
कस्तो
अनिवार्य छ कि
के भयो यो प्रश्न?
हामीमा जति
अनिवार्य छ कि
कम्युनिस्ट
होइन, हामीमा जति विनम्र, तपाईँले जब हाम्रो सरकारलाई हामीलाई हेप्नुहुन्छ नि, त्यो स्वीकार्य हुँदैन।
प्रश्नलाई हेपाइ भन्छ, माओवादी प्रश्नलाई हेपाइ भन्छ।
विनम्रता
हाँसो थाम्न गाह्रो भयो, माओवादी प्रश्नलाई हेपाइ भन्छ, सचिनु पर्यो भने बुरुक्को
कसले हेप्ने?
होइन,
बिग्रेकै भन्छ।
लालबहादुर शास्त्री भन्ने एउटा भारतमा प्रधानमन्त्री थियो। त्यो बेला लद्दाख हो कि कतातिर युद्ध भइरह्यो, हामी पनि भर्खर भर्खरका मान्छे, खुब चल्ती थियो कि हामीमा भारतका कुरा गर्ने बारेमा, हमारे सेना बहादुरी के साथ पछि हट रहा है भनेर हामी खुब सडकमा कुरा गर्थ्यौँ। हाम्रो राजनजी पनि बहुत बहादुरी के साथ बहस गर्नुभएको छ होइन।
ठिक छ, होइन, बहादुरको साथ बहस
अब
होइन, उहाँले डुबाएरै छाड्नुहुन्छ माओवादीलाई,
गरिन्छ, नेतृत्व पनि गरिन्छ।
डुबिस
सिद्धाएरै छाड्ने अभियानमा हुनुहुन्छ।
होइन, कम्युनिस्ट क्रान्तिकारी बाटोबाट त सिद्धिहाल्नुभयो, बाँकी नै छैन केही।
प्रश्न हेपेर भन्नुहुन्छ उहाँहरू। अनि अब भौतिक रूपमा पनि खै पार्टीले नै गर्ने होला जस्तो छ।
अब बाँकी रहेको सङ्गठनात्मक तागत थियो। उहाँले हामीलाई भन्नुभएको छ, हामी त म त के सोचेको थिएँ भने हाम्रो कामको सुरु 10 वर्षमा एउटा अङ्कुरण बनाउन सकियो भने मैले उहाँको अध्यक्ष प्रचण्डलाई त्यो पेरिस डाँडामा एक दिन नोकझोकमा 10-12 जना छन्, नारायण काजीदेखि अमित शेरचनदेखि बादलदेखि सबै, त्यसबिचमा चलेको बहसमा मैले के भनेर उठेर हिँड्या हुँ भन्नु होला भने त्यहाँबाट म उहाँलाई नै स्मरण गराउँछु, म बाँचिरहेँ भने एउटा कम्युनिस्ट क्रान्तिकारी 10वटा एउटा भने पनि झिलको खरानी मुनतिर छोपेर मर्छु, त्यही खरानीले तिम्रो अवसरवादलाई समाप्त पार्छ, धेरै फुर्ती नगर साथी भनेर हिँड्या मान्छे म। त्यस कारणले मैले चाहिँ के देख्छु भने कम्युनिस्ट आन्दोलन अहिले अत्यन्तै ठुलो सङ्कटमा छ। हामी त्यो सङ्कटको भारी बिस्तारै बोकेका छौँ।
के हो यो कम्युनिस्ट आन्दोलन भने? कम्युनिस्ट आन्दोलन भने केही पनि नगर्ने, होइन, ठुला कुरा गर्ने, आदर्शका कुराकानी गर्ने, जसले केही गर्न खोज्यो भने त्यसको बदनामी गर्ने, सुन्नु न, त्यसको बदनामी गर्ने चाहिँ कम्युनिस्ट आन्दोलन हो।
बदमासी गरे छोडिदिनुहोस् न, के गर्नु त जनताले? तपाईँले एउटा कुरा सोध्नुहोस् न, जनताले के भने यसमा रोक्नुहोस् न, हामी गरिरहेछौँ।
अनि यो देशमा के के गरिरहनु भएको छ भने के गर्नुभयो तपाईँहरूले?
हामी अब यो बाटोमा गर्न सक्दैनौँ, हामी गरेका छैनौँ, आउँदैन आउँदैनौँ। तबसम्म तपाईँले
अनि कसैले कसैले त गर्नै पर्यो, कसैले कसैले त नाली सफा गर्ने प्रयास गर्नै
होइन,
हामी गरिरहेछौँ।
पर्यो। तपाईँले गर्नु भएको छ, तपाईँले
नेपालको
गर्ने पनि गर्नु भएको छ, गर्नेको आलोचना गर्नु भएको छ, त्यो
बदनामी गरिरहनु भएको छ।
कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारालाई अब एक ठाउँमा लिएर आउन कोसिस गरिरहेछौँ, त्यो निकै कठिन भइरहेछ।
पनि काम हो।
त्यो के गर्छ त्यो धाराले? न पानी आउँछ न त्यसले केही काट्छ, कस्तो धारा हो यो?
होइन, के गर्छ त्यो हेरिदेखिनु होला के गर्छ अहिलेको होइन।
देख्यौ भने मोहन विक्रम सिंहदेखि लिएर अहिले देखा तपाईँहरू होइन भने आफूलाई 24 क्यारेटकै क्रान्तिकारी भन्नुहुन्छ नि त उहाँले।
त्यही हो कि मोहन विक्रमजी बिचरा एउटा सांसद, एउटा बुढीलाई सांसद बनाउन यो गाई यात्रा गरिरहनु भएको छ, फेरि मोहन विक्रम सिंहको कुरा छोडिदिनुहोस् न, यो छोडिदिनुहोस्, सकेन भयो छोडिदिनु।
मोहन वैद्य किरण शास्त्री तपाईँहरू त्यति गर्न सक्नु भएको छैन, तपाईँहरू त्यति गर्न सक्नु भएको छैन, अन्त त गर्ने त्यही रहेछ नि त।
हामी संसदमा जान नि सकेनौँ, गएनौँ, नसकेकै कुरा तपाईँ मान्नुहोस् होइन, उहाँहरूले गरिरहनुहोस्, त्यसमा पनि शुभकामनै छ।
ठिक छ, ठिक छ। उहाँहरूको अलिअलि ईर्ष्या छ, केही गर्नुहोस् नि, ईर्ष्या र आलोचना छ।
तर चाहिँ मोदीको धोती नबोकिदिनुहोस्, यति चाहिँ अनुरोधै हो होइन। जा काल रातिमा केमा गएर रातो वस्त्र ला भनेर लाएर हिँड्दा हाम्रो शिर निहुरिएकै छ होइन, डुब्रेकै छ,
होइन, पछिल्लो समय होइन शिरीष दाई, मैले एकदम विनम्रतापूर्वक मैले एक मिनट, जस्तो पछिल्लो समय निरन्तर हाम्रो चाहिँ मण्डली राष्ट्रवादी जो चरित्र छ, अन्धराष्ट्रवादी विरोध गर्ने, आलोचना गर्ने, पछिल्लो समय कमल प्रचण्डले के पहल लिनुभयो, कूटनैतिक पहलबाट विश्वासमा लिएर समस्या बोध गराएर भारतसँग हाम्रो सबभन्दा बढी समस्या छन्, भारतसँग निकटता चाहिन्छ, व्यापार घाटा छ, सीमा सम्बन्धी समस्या छन्, अरू सबै समस्या छन्।
नचाहिए भन्नुहोस् न बाबा। मैले भारतीय भारत यो गभर्मेन्ट भनेकै तपाईँ हेर्नुहोस्, यो
त्यस कारणले गर्दा भारतसँग छलफल गरेर बहसमा ल्याएर विश्वासमा ल्याएर बोध गरेर चाहिँ समस्या हल गर्ने हो नि त। अहिलेसम्म सरापेर हल भयो त, अहिलेसम्म सरापेर सीमा
होइन,
समस्या भनेकै
सम्बन्धी समस्या हल भयो कि घाटा हल भयो कि हो?
उहाँले धन्यवाद शब्द प्रयोग गर्नुभयो, मण्डले राष्ट्रवाद, मण्डले राष्ट्रवाद तीनचोटि प्रयोग गर्नुभयो। तपाईँहरू लाल मण्डले भएको याद छ कि छैन नि?
होइन उहाँहरूको
हामी चाहिँ वस्तुगत भएको हौँ।
तपाईँहरू लाल मण्डले हो, उहाँहरू मण्डले हो भने तपाईँ लाल मण्डले हो।
होइन,
कसरी लाल मण्डल भन्नुभयो तपाईँ?
उहाँहरूले
हामीले हेर्ने कोण भनेको अहिले अन्तर्राष्ट्रिय सम्बन्धमा सुदृढ गर्ने हो, सन्तुलित बनाउने राष्ट्रिय होइन।
भारतीयहरूको अगाडि आत्मसमर्पण गर्नुभएको छ कि, त्यसकारण हामीलाई उहाँले मण्डलले राष्ट्रवाद भन्नुहुन्छ होइन।
हामी भारतसँग समस्या बोध गरायो अहिले हामी भारतसँग चाहिँ अहिले
लेखनाजी, ल सुन्नुहोस्,
गराउनुहुन्छ, बोल्नुहोस्,
गर्न खोजिरहेको
लेखनाजी, लाल मण्डले कसरी भयो भन्नुभएको थियो नि, यसो म भन्छु, लाल मण्डले त्यो हो जो प्रश्नलाई अपमान ठान्दछ, जो प्रश्नलाई हामी माथिको आक्रोश हो, हाम्रो बदनामी गर्न खोज्यो भन्छ, प्रश्नको मर्म बुझ्दैन,
मालिक बुझेर बोध गराउनु।
प्रश्नलाई होइन, किन बुझ्दैन?
आलोचनालाई सही ढङ्गबाट ग्रहण गर्दैन।
होइन
लाल मण्डले हो, सामाजिक फाँसीवादी चरित्र छ तपाईँहरूसँग, तपाईँले भनेको मात्रै सत्य हुनुपर्छ भन्ने छ।
होइन होइन, यो तपाईँहरूले अहिले लाएर तपाईँले लाएन, यो सामाजिक फाँसीवादी हो, माओवादी होइन, यो यस्तो हो भन्ने कुरा त
नारायण काजीले लगाएको थियो नि, होइन, उहाँकै नेताको किताबमा छ, उहाँकै नेताको
हो, आलोचना गर्ने
सुन्नुहोस्, प्रश्न सुन्नुहोस्, नारायण काजीले लाउनु भएको थियो,
किताबमा लेखेको छ होइन, लेखेको छ त पुस्तक।
होइन। नारायण काजीले थियो होइन, मैले गल्ती गरेछु भन्नुभयो, फेरि गर्दा प्रक्रियामा आउनुभयो होइन।
कहिले गल्ती गरे भनेको छ खै, है तपाईँ पतन भएपछि गरे हो, हुँदैन हो।
सामाजिक फाँसीवादी भन्ने चरित्र के हो? होइन, ठिक छ, पतन भएपछि भन्नु मिल्छ, होइन, उहाँ हामी त सँगै छौँ नि त, जसले आरोप लाउनु हो उहाँहरूसँग हामी अहिले सँगै छौँ, पार्टी एउटै छ हाम्रो, मेरो पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, रियलाइजेसन गरेर त आउनुभयो होला हो।
खानेकुरा मिलेको छ, आउनुहुन्छ नि, सबै कुरा मिल्यो नि त।
विचारधारा न राजनीतिक
खाने बेलामा कुरा मिल्यो, आउनुभयो, त्यतिखेर किन मिलेन, अहिले किन मिल्यो?
कार्यदिशा मिलेर चाहिँ हामी एक ठाउँमा छौँ। कार्यदिशा नमिलेपछि के हुन्छ, फरक हुन्छ। तर नयाँ सन्दर्भमा अहिले माओवादी पार्टीले जो नेतृत्व गरिरहेको छ, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर सुशासन केन्द्र सामाजिक न्यायको केन्द्रमा
ल,
लाज
राखेर कुरा
कार्यक्रमको अन्त्यतिर छौँ हामी।
लाज
अगाडि बढिएको छ। त्यस कारण यहाँले भनेको कुरामा म के अर्थमा सहमत छैन भने मैले विनम्रतापूर्वक हो जनताप्रति उत्तरदायी र जवाफदेही भएर जनताको मुक्तिको निम्ति निरन्तर प्रतिबद्ध रहने, अठोट र निष्ठासाथ सङ्घर्षरत रहने पार्टी माओवादी पार्टी हो।
सुन्नुहोस् त, भन्ने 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 भ्रमलाई नै तपाईँहरूले सुन्नुहोस् त,
त्यसको एउटा क्याडर म हो। जनताको निम्ति मर्न जतिखेर पनि निशर्त र निस्वार्थ बलिदान गर्न तयार हुने क्याडरहरू माओवादीमा छन्। यो कुरा चाहिँ सत्य हो, यति हजुरले स्वीकार गर्नु
आजको समयको समस्यालाई सही ढङ्गबाट, वस्तुनिष्ठ ढङ्गबाट नबुझ्ने र एकल ढङ्गबाट जसरी तपाईँहरू हेरिरहनु भएको छ नि विषयलाई, तपाईँहरूको समस्या यहीँनिर छ।
हो। तपाईँ
आलोचनात्मक प्रश्नहरू सुन्नै नचाहने, हाम्रो तपाईँको मनोगत विषय जे छ, जे मनमा लाग्छ यही नै अन्तिम सत्य हो भन्ने जुन भ्रम छ नि, यसले माओवादी सिद्ध्याउँदैछ, सिद्धिँदैछ।
हामीलाई बुझ्ने समस्या छैन यहाँ। हाम्रो जस्तो मैले एक मिनट माओवादीले एक मिनट मैले अध्यक्ष प्रचण्डले अहिले सरकार नेतृत्व गरेर एक वर्षमा नीतिगत समस्या कहाँ छ, कानुनी समस्या कहाँ छ, संरचनागत समस्या कहाँ छ र नियतमा समस्या कहाँ छ, त्यो सबै बोध गर्नुभएको छ।
तपाईँहरू सिद्ध्याएरै छान्नुहुन्छ माओवादी।
त्यस कारणले त्यो समग्रतामा समस्याको दीर्घकालीन समाधान गर्ने उद्देश्यसहित हामीले सरकारको नेतृत्व पनि गरेका छौँ, पार्टी निर्माण प्रक्रिया पनि अगाडि बढाएका छौँ। त्यस कारण अब
अन्तमा छोटो समय छ, ठुलो सामाजिक मूल्य चुकाएर बनेको एउटा दल सकिनु भनेको फेरि समाजमा मूल्य चुकाउनु नै हो।
उहाँहरूलाई होइन ठुलो नोक्सान भएको छ
समाजमा मूल्य चुकाइसकेका दलले त्यो मूल्य बराबरको योगदान समाजमा गर्नै पर्छ। यस हिसाबले माओवादी सिद्धिँदैछ भन्ने कुरा र यसलाई बचाउनका निम्ति आवश्यक छ कि सिद्धिन दिने?
होइन, बचाउने कुरा त धेरै थिए, तर उहाँ बच्दैन,
अब के गर्ने? अब बस्दैन, अब बस्दैन, सिद्धिन्छ, विघटनै हुन्छ माओवादी।
कम्युनिस्टको रूपमा बच्दैन। अब संसदीय पार्टीको रूपमा 2-4 सिट 10 सिट जित्ने खाने कुरा त गरिरहला, त्यो त केही ठुलो कुरै भएन त्यो, है।
ल हुन्छ, हस् हुन्छ, ल हुन्छ। कुनै पनि राजनीतिक दल बन्नका निमित्त समाजमा ठुलो मूल्य चुकाएको हुन्छ, त्यो बराबरको मूल्यको योगदान समाजमा गर्नै पर्छ त्यो राजनीतिक दलको।
8-10 सिट जित्छ खान्छ होइन।
कुनै पनि दलप्रति हाम्रो आग्रह पूर्वाग्रह छैन, दलले राष्ट्र र जनता केन्द्रित राजनीति गर्न सकुन्, शुभेच्छा छ।
अब तपाईँ छैन।
समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
यहाँलाई विशेष धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्र अवसानको डिलमा पुग्दैछ भन्ने विषयमा र कुनै पनि राजनीतिक दलले समाजमा मूल्य चुकाएर त्यो राजनीतिक दल निर्माण भएको हुन्छ, तथापि त्यो दलले जनतासँग गरेका प्रतिबद्धता पुरा गर्न सकेन भने समाजले थप मूल्य चुकाउने नै छ। यस हिसाबले राजनीतिक दलले समाजमा योगदान गरौँ भन्ने शुभेच्छाका साथ, गरोस् भन्ने शुभेच्छाका साथ आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका सांसद नेता लेखनाथ दाहाल र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।